प्लसको बजेट माङसिमा खानेपानीको नाममा दोहन भएको छ।
त्यो त 50 करोड प्लस त भयो, यो कुरा होइन, दोहन मात्रै होइन, होइन दोहन मात्रै होइन, होइन होइन दोहन मात्रै होइन।
यो दोहन होइन, दोहन हो कि होइन भन्नु न।
तपाईँहरूले सुन्नु, यसो हो कि तपाईँहरूले के हेरिदिनु पर्यो,
पानी एक थोपो खान पाएको छैन नगरवासीले, अनि 50 करोड प्लस सम्पत्ति, राज्यको सम्पत्ति दोहन भयो भन्दाखेरि तपाईँलाई किन विगतमा 50 करोड प्लस 50-52 करोड मैले सुनेको हो होइन, यो आयोजनामा यति रकम खर्च गरियो, उपलब्धि शून्य।
मेरो कुरा पहिला सुन्नुहोस् न, तपाईँहरूले के हेरिदिनु भएन भने नि भन्नुहोस्।
अब यो करोडौँको हिनामिनाको जवाफदेही कसले गर्ने, कसले दिने?
यस्तो हो हजुर,
पटक पटक फेलियर भइसकेको माङसिमा खानेपानी आयोजनालाई पुनः योजना सञ्चालनको तयारी गर्नुभयो। कन्सेप्ट र इन्जिनियरिङ कस्तो छ कि को कसले कति कमिसन बाँडफाँड गर्ने मात्र योजना हो? अलिकति 50-52 करोड प्लस रकम राज्यको सम्पत्ति खर्च भयो, नगरवासीहरूले माङसिमाको पानी खान पाए भन्नुहोस्?
त्यही पाएन र त अहिले हामी पुनर्निर्माण गर्नु पर्यो त, नभए किन छोड्दै भइहाल्थ्यो नि, होइन छोड्दै भइहाल्थ्यो नि।
त्यति रकम, त्यति राज्यको रकम खर्च हुँदा पनि पानी खान सकेन।
त्यही रकम दुरुपयोग भयो, खर्च भयो, यत्रो पैसा लगानी हुँदा, यत्रो लगानी हुँदा पनि पानी आएन।
अब तपाईँ अध्यक्ष हुँदै गर्दाखेरि, तपाईँ यो संस्थानको अध्यक्ष हुँदै गर्दाखेरि तपाईँले पानी खुवाउने आधार के भनिदिनुहोस्?
त्यसकारण अब यसलाई कसरी ल्याउन सकिन्छ?
1 2 3 भन्दा। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा आज हामीसँग एक विशेष वक्ता हुनुहुन्छ जो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको प्रदेश कमिटी सदस्य पनि हुनुहुन्छ होइन, र युवा नेता, ऊर्जाशील व्यक्तित्व, खाँदबारी खानेपानी संस्थानको अहिलेको अध्यक्षज्यू हुनुहुन्छ।
हो,
सर्वप्रथम त यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद केशरजी,
खास गरी अहिले यो पछिल्लो समय खाँदबारी खानेपानी संस्थानले तपाईँलाई अध्यक्ष बनाएको छ र यसको नेतृत्व गरेर तपाईँ नगरवासीलाई खानेपानी खुवाउनको लागि अगाडि बढिराख्नु भएको छ, केही कामहरू गरिराख्नु भएको छ, हामीले देखेका छौँ। सोसियल एक्टिभिटिजमा पनि तपाईँको निकै राम्रो प्रतिक्रियाहरू आइरहेको छ र केही मानिसहरूले यसबिचमा खाँदबारी खानेपानी संस्थानले केही गलत गरिरहेको छ, यहाँ राम्रो शुद्ध पानी पिलाइरहेको छैन भन्ने गुनासो गरेका छन्। त्यसै विषयमा केन्द्रित रहेर आज मैले केही क्वेसनहरू ड्राफ्ट गरेको छु। यो क्वेसनलाई आधार मानेर यो क्वेसनको परिसीमाभित्र राखेर तपाईँलाई लगभग 8वटा क्वेसन यहाँ रेडी गरिएको छ। यसको परिधि राखेर आज हामी समय संवाद गर्नेछौँ है त।
धन्यवाद।
पहिलो नम्बरमा खाँदबारी खानेपानी अन्तर्गत पटक पटक फेलियर भइसकेको माङसिमा खानेपानी आयोजनालाई पुनः योजना सञ्चालनको तयारी गर्नुभयो। कन्सेप्ट र इन्जिनियरिङ कस्तो छ कि को कसले कति कमिसन बाँडफाँड गर्ने मात्र योजना हो? अलिकति बताइदिनुहोस् न, यहाँबाट सुरु गरौँ।
यसो हो केशरजी, पहिलो कुरा चाहिँ यसलाई पटक पटक भन्नुभयो, यो पटक पटक होइन, एक पटक हो। योभन्दा अगाडि जस्तो होइन 71-72 सालदेखि त्यो चाहिँ तपाईँको के हो भनेदेखि त्यो कन्टिन्युटीमा हो होइन।
होइन, 2071-72 सालबाट सुरु भयो नि त, धेरैवटा समितिहरू बने।
त्यो समिति चाहिँ निर्माणको फेजमा बनेको समितिले त्यस पछाडि तपाईँको यसलाई रिफर्म गर्ने काम चाहिँ गरेन, जस्तो चाहिँ फेरि पुनर्निर्माण गर्ने काम गरेन। उहाँहरूले तपाईँको चाहिँ निकै अगाडि, आजभन्दा करिब 12 वर्ष अगाडि सुरु भयो होइन, करिब तपाईँको 2 वर्षमा सक्ने लक्ष्य राखिएको योजना यो 6-7 वर्ष चाहिँ यसलाई तपाईँको फिनिसिङ गर्ने लाग्यो। त्यस पछाडि तपाईँको करिब मलाई लाग्छ ठेकदार निर्माण व्यवसायीले बुझाएको उसको तपाईँको डिएलपी पिरियड भनेको तपाईँको 13 महिना 12 महिनाको हुन्छ। डिएलपी पिरियड पछाडि मलाई लाग्छ यो पानी सञ्चालन भएन। जतिन्जेल ठेकदारले उहाँले तपाईँको चाहिँ आफ्नो चाहिँ निर्माण सकेको एक वर्षको जुन उहाँको मेन्टेनेन्स पिरियड हुन्छ, उहाँहरूले त्यो बेलामा चाहिँ ठेकदारहरूले नै मेन्टेनेन्स गर्नुभयो र त्यसमा अब समिति पनि लाग्ने कुरा त स्वाभाविक भइगयो। त्यस पछाडि मलाई लाग्छ यो नै पहिलोचोटि हामीले चाहिँ यसको पुनर्निर्माण चाहिँ हामीले आइसकेपछि सुरु गरेको भन्ने यहाँहरूलाई बुझिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
कस्तो कन्सेप्ट र कस्तो इन्जिनियरिङबाट अहिलेको योजना मर्मत सम्भार कार्य कसरी अगाडि बढाएको छ?
यस्तो हो, यो के हो भन्नुहुन्छ भने यो फेलियर भन्न यसलाई मिल्दैन। यो के हो भन्नुहुन्छ भने जस्तो अहिले पनि तपाईँहरूले हेर्नुभयो भने
होइन, त्यो फेलियरलाई करेक्सन गरौँला, तर अहिले तपाईँहरूले जुन एक्टिभिटिज बढाइराख्नु भएको छ मर्मत सम्भारको नाममा होइन, यो कस्तो कन्सेप्ट र कस्तो इन्जिनियरिङबाट भइरहेको छ अलिकति जनतालाई प्रश्न पार्नुहोस् न।
यस्तो हो हजुर, यो यस्तो हो, यो यस्तो के हो भन्नुहुन्छ भने यसको निम्ति अलि अगाडि जानुपर्ने हुन्छ। जब तपाईँको माङसिमा खानेपानी यसको चाहिँ एलाइनमेन्ट विशेष गरी तपाईँको देउरालीदेखि दक्षिणपट्टिको भाग यता खाँदबारीतिर चिचिला हुँदै यता आउने जो भाग थियो त्यो भागमा चाहिँ तत्कालीन अवस्थामा के थियो त अवस्था भन्दाखेरि यो रोडको चाहिँ जो अहिले तपाईँको किमाथाङका जाने रोड भनिएको छ, यो कोशी लासाको एउटा हाइवे रोड, त्यसको चाहिँ फर्स्ट कटिङ अर्थात् तपाईँको ट्र्याक मात्रै ओपन भएको अवस्था थियो र त्यसले कति क्षेत्र लिने हो होइन, भोलि विस्तार गर्दाखेरि कति डाउन गर्नुपर्ने हो, कति वाइड गर्नुपर्ने हो, त्यसको कुनै एजम्सनै थिएन।
हो,
त्यो बेलामा जबरजस्ती त्यो पाइप लाइन चाहिँ तपाईँको रोडका बिचमा हालियो होइन। त्यसमा पनि के गर्यो भन्नुहुन्छ भने धेरै ठाउँ रोडलाई क्रसिङ गरेर छलेर ल्याउन सक्ने अवस्थामा पनि होइन तपाईँको चाहिँ त्यो बेलामा तपाईँको रोडमा बिछ्याइयो। यद्यपि हामी त्यो बेलामा खानेपानीमा थिएनौँ
होइन, त्यो बेला डिपिआर गरेर इन्जिनियरिङ गरेर काम त सुरु भएको हो नि त।
होइन, त्यो बेला चाहिँ तपाईँको यो के भन्छ एउटा कन्सल्ट्यान्ट थियो, त्यसको समथिङ के कन्सल्ट्यान्ट, मलाई त्यसको नाम चाहिँ आएन, त्यसको प्रमुख चाहिँ एकजना तपाईँको शेरचन थरको साथी हुनुहुन्थ्यो। अब हामी यद्यपि हामी त्यो बेलामा समितिमा थिएनौँ, तर पनि हामी यो एउटा चाहिँ होइन सामाजिक क्षेत्रमा भएको हुनाले हामीले प्रश्न पटक पटक उठायौँ, किनभने यो बाटोबाट यसरी तपाईँको एलाइनमेन्टबाट लानुभयो भने यो सफल हुँदैन, यो फर्स्ट कटिङको मात्रै छ, भोलि यसको चाहिँ यसलाई चाहिँ रोडले पनि रोड एक्सेस गर्न पनि तपाईँको चाहिँ डिस्टर्ब हुन्छ, खानेपानी पनि डिस्टर्ब हुन्छ, दुइटै प्रोजेक्ट चाहिँ फेल हुन्छ भनेर हामीले पटक पटक गर्दाखेरि त्यो कन्सल्टेन्टले विशेष गरी त्यो मान्नु भएन।
हजुर,
मलाई याद के छ भन्नुहुन्छ भने हामी त्यो बेलामा सर्वदलीय सर्वपक्षीय हिसाबले हामी त्यो अनुगमनमा गयौँ र हामीले यो अहिलेको यो छ्याङकुटी भन्ने ठाउँमा हामीले त्यहाँ बसेर छलफल गऱ्यौँ। छलफल गर्दाखेरि अब मैले चाहिँ यी तपाईँहरूका कुनै पनि कुराहरूमा चाहिँ हाम्रो सहमति छैन, हाम्रो दलको तर्फबाट सहमति छैन, किनभने यो दुइटै तपाईँको फेल गर्ने योजना हो होइन। कम्तीमा एउटा त तपाईँको दीर्घकालीन होस् होइन, न बाटो बन्ने भयो न तपाईँको पानी चल्छ, यसले गर्दा यो दुइटै फेल हुन्छ। यसो गर्दाखेरि यो तपाईँहरूले गरेको निर्णयमा हाम्रो चाहिँ सहमति छैन भनेर हामी उठेर हिँड्यौँ। र मलाई लाग्छ त्योदेखि उताको खण्ड हिजो अस्ति भर्खरै हामी गयौँ र अहिले मर्मत पनि गरिरहेका छौँ। मलाई लाग्छ विगतमा यो चाहिँ माङसीमाको अथवा लाइनको यो के भन्छ तपाईँको भाटभटेनीदेखि यतापट्टिको त्यो पातल खण्डमा चाहिँ होइन थुप्रै मलाई लाग्छ 200 मिटर जति पाइप चाहिँ साथीहरूले काटेर त्यो चाहिँ लानु भएको छ होइन, दोहन गरेको छ।
दोहन गरे, राज्यको सम्पत्ति दोहन गरिएको देखिन्छ नि त।
अब मलाई लाग्छ त्यो पनि किनभने त्यो मलाई लाग्छ यो प्रोजेक्ट अब चल्दैन, नचलिसकेपछि यो पाइपलाई चाहिँ युज गरौँ भन्ने नै पर्यो होला, नत्र यो प्रोजेक्ट चल्छ भनेको भएदेखि सायद उहाँहरूले पनि त्यसो गर्नु हुँदैन थियो होला। मलाई लाग्छ यो प्रोजेक्ट अब चल्दैन होइन। जुन बेला हामीले त्यसको इस्टिमेट गर्न गयौँ हामी आफ्नो,
म त्यो ठाउँमा आउँछु, अहिलेको कन्सेप्ट बताउनु न, अहिले तपाईँहरूले गर्दै गरेको एक्टिभिटिजको कन्सेप्ट बताउनु।
अब सुन्नुहोस् अहिले हामीले गरेको चाहिँ के हो भन्नुहुन्छ भने यसको अगाडि अलिकति अगाडि पुग्नुपर्छ। मैले भने जो बेला तपाईँको चाहिँ अब यो बाटोको कारणले नै यो चाहिँ पाइपलाइन बिग्रिसकेपछि अब तत्कालीन मेयर मुरारी प्रसाद खतिवडाजी हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा एउटा टिम, नगरपालिकाको टिम होइन, डेलिगेसन गयो, काठमाडौँमा डेलिगेसन गयो, मन्त्रालयमा डेलिगेसन गयो, विभागहरूमा डेलिगेसन जानुभयो र जाँदाखेरि के भयो भन्दाखेरि यसलाई एकीकृत ढङ्गले चाहिँ तपाईँको लानुपर्छ। अब सडक र तपाईँको चाहिँ पानी होइन एकीकृत ढङ्गले लगियो भने दुइटैको सुरक्षित हुन्छ। त्यसले गर्दाखेरि यो अहिले केही त्यसलाई चाहिँ मेन्टेनेन्स गर्ने रकम चाहिँ तपाईँको चाहिँ यो के अरे सडक डिभिजन अन्तर्गतै खर्च गरौँ भन्ने चाहिँ सहमति बनेछ। त्यस पछाडि केही रकम पिएस आइटम अन्तर्गत सडकमा अब जो पाइपलाइन अरू मठ मन्दिर विभिन्न खाले हुन्छन् त्यसलाई चाहिँ अन्तर्गत यो पैसा त्यहाँ चाहिँ तपाईँको हाल्ने काम भयो। यहाँहरूलाई थाहा छ होइन, यो चाहिँ 82मा सकिनुपर्ने ठेक्का होइन तपाईँको चाहिँ अझै 2 वर्ष चाहिँ अझै जाला जस्तो होइन, किनभने त्यो भइसकेपछि हामीले यसको सेपरेसनका निम्ति हामीले कुराकानी गऱ्यौँ, छुट्याइदिनुहोस् यो बजेट, किनभने यो सडकले आफ्नै सडक बनाउनै नसक्ने भयो, यसले हाम्रो पानी बनाउने अवस्थामा छैन भनिसकेपछि उहाँहरूले के भन्न थाल्नुभयो भने यो हाम्रो पिएस आइटम अन्तर्गतको पैसा हामीलाई नै पुगेको छैन, यो तपाईँहरूलाई त पैसा दिन मिल्दैन भन्ने भइसकेपछि अलिकति त्यहाँ अब हाम्रो चाहिँ सङ्घर्ष चर्कियो र हामीले यो तपाईँहरूकै कारणले यो भत्किएको हो भन्ने, यद्यपि तपाईँका त्यसका केही जटिलताहरू त थिए, साथीहरूले त्यो बेलामा तत्कालीन अवस्थामा त्यो चाहिँ कन्सल्टेन्टले त्यो नगरेको भए हुन्थ्यो, तर पनि अब यसको जिम्मा चाहिँ सडकले लिनुपर्छ भनिसकेपछि लिनुपर्छ भनेपछि अलि लामो छलफल भएपछि करिब हामी 1 वर्षको अन्तर सम्म चाहिँ हामीले निरन्तर प्रयास गऱ्यौँ र त्यस पछाडि एराउन्ड तपाईँको 10 करोड पैसा यसमा विनियोजन गर्न होइन तपाईँको नेपाल सरकार सडक विभाग र तपाईँको चाहिँ सकारात्मक भयो।
उत्तर दक्षिण सडकले लिनुपर्छ भन्ने छ।
त्यस पछाडि अब यसलाई तपाईँको चाहिँ यसको जरिमाना भन्दा पनि किनभने उसको पिएस आइटमगत हालेको पैसा होइन क्षति भराइयो।
उत्तर दक्षिण सडकलाई जरिवाना गराइयो भनौँ न, क्षति भराइयो, क्षति भराइयो।
अब त्यस पछाडि यसलाई तपाईँको चाहिँ यसको ओनरसिप अब यो जस्तो 10 लाख 10 करोडको ओनरसिप चाहिँ कसले लिने भन्ने सन्दर्भमा हामीले चाहिँ यो प्रदेश खानेपानीको कार्यालय जो तपाईँको भोजपुरमा छ उहाँहरूलाई गुहार्यौँ डिभिजनलाई, होइन हामी त यो सानातिना गर्ने हो होइन, अब चाहिँ यो चाहिँ धनकुटालाई भन्नुहोस् न भन।
डिभिजन खानेपानी, हजुर।
धनकुटासँग फेरि हामीले रिक्वेस्ट गऱ्यौँ, होइन यो चाहिँ अब यो अलग छुट्टै प्रक्रियाको हो, तपाईँहरूले नगरपालिकासँग अथवा गर्नुहोस् न भनिसकेपछि हामीले के गर्यौँ भन्दा
घुमी फेरि फेरि खाँदबारी नगरपालिका स्थानीय तहमै आयो।
नगरपालिकाको स्थानीय तहमा आइसकेपछि यसको तपाईँको चाहिँ आर्थिक पाटो चाहिँ सडक विभागले भुक्तानी गर्ने, यसको मोनिटरिङ र तपाईँको चाहिँ भुक्तानी गर्ने, यसको प्राविधिक इस्टिमेट र सबै कुराहरू प्राविधिक पक्ष चाहिँ नगरपालिकाले हेर्ने र नगरपालिकाले चाहिँ तयार गरेको अथवा त्यहाँको प्राविधिकले तयार गरेको बिल भरपाईको आधारमा उसले भुक्तानी पाउने भन्ने अन्तर्गत नगरपालिकाले ठेक्का लिएको यसरी बढिरहेको अवस्था हो।
उत्तर दक्षिण सडकले भुक्तानी गर्ने। अहिलेको एक्टिभिटिज त्यसरी बढिरहेको छ।
र अब यहाँ जहाँसम्म तपाईँको यसको स्थायित्वको कुरा रह्यो, हामीले सकेसम्म सबैभन्दा बढी नै अहिले चाहिँ तपाईँको यो सडकलाई छल्ने कोसिस हामीले गरेका छौँ। र केही केही यस्ता जटिलताहरू छन्, केही ठाउँहरूमा तपाईँको सडकका होइन सडक बिचमा त कहीँ पनि छैन, तर केही ठाउँहरूमा अलिकति हामीले त्यो बाध्यात्मक परिस्थिति, किनभने अरू टेक्नोलोजी त्यहाँ छैन र त्यसलाई तपाईँको घुमाउँदाखेरि चाहिँ निकै ठुलो व्यवहार बढ्ने भएको हुनाले केही ठाउँहरूमा त्यसको चाहिँ लेइङ चाहिँ साइडमा भएको छ होइन
अब म त्यो ठाउँमा आउँछु। अर्को प्रश्न म तपाईँलाई अगाडि बढाउन चाहेँ।
भन्नु।
विगतमा 50 करोड प्लस 50-52 करोड मैले सुनेको हो हैन, यो आयोजनामा यति रकम खर्च गरियो, उपलब्धि शून्य। अब यो करोडौँको हिनामिनाको जवाफदेही कसले गर्ने, कसले दिने?
यस्तो हजुर, यसमा के छ भन्नुहुन्छ भने दुईवटा कुरा छ। अब हामीले हिनामिना केलाई भन्ने भन्ने विषय पनि छ। यो विषय मलाई पनि खड्क्यो, पछि तपाईँको पब्लिकहरूले थुप्रै प्रश्नहरू उठे,
हैन? जनताले पटक पटक यहाँ आन्दोलन गरेको अवस्था तपाईँलाई ताजा छ नि त।
सुन्नुहोस् न, पब्लिकहरू उठे, पब्लिकका कुराहरू उठे, आइसकेपछि
खाँदबारी नगरपालिकामा नगरवासीहरूले खानेपानी संस्थान विरुद्ध आन्दोलन गरेको ताजा इतिहास छ नि त।
पख्नु न, म त्यहाँ आउँदैछु, त्यहाँ। सुन्नुहोस्, त्यस पछाडि थुप्रै आशंकाहरू पनि थिए, प्रश्नहरू पनि थिए। हामी त्यहाँ जाँदै गर्दाखेरि होइन यिनीहरू किन गए भन्ने हामीमाथि पनि प्रश्न थियो। र हामीले गइसकेपछि अब यद्यपि एउटा परिस्थितिमा गइयो, यसको पछाडि पनि एउटा तपाईँको ऐतिहासिक कारण छ। यहाँलाई थाहा छ, म यो नगरपालिकामा योभन्दा अघिल्लो स्थानीय तहको निर्वाचनमा म आफै पनि तपाईँको यहाँको एउटा जनप्रतिनिधिको रूपमा म चाहिँ होइन त्यहाँ चाहिँ भिडेको मान्छे। त्यो बेलामा हाम्रो प्रतिबद्धता के थियो भने होइन, आकाङ्क्षी भन्दा पनि म तपाईँको पराजित भएको एउटा उम्मेदवार हो।
आकाङ्क्षी हुनुहुन्थ्यो, पराजित हुनुभयो, पराजित हुनुभयो।
हाम्रो प्रतिबद्धता के थियो भन्नुहुन्छ भने धेरै ठाउँमा हामी गठबन्धनबाट लड्दै गर्दा हामीले भनेका के थियौँ भने एक घर एक धारा, यो हाम्रो चाहिँ तपाईँको स्थानीय सरकारको नीति हुनेछ। पछि मेरो चाहिँ मसँग लड्ने मेयरको चाहिँ तपाईँको क्यान्डिडेट जो अहिले मेयरै हुनुहुन्छ महेशजी, उहाँले जित्नुभयो। पछि तपाईँको उहाँ चाहिँ मेयर भइसकेपछि कम्तीमा हामीले एउटा साझा प्रतिबद्धता गरेका थियौँ बरालजी, कम्तीमा तपाईँ जतिको मान्छे त्यहाँ गइदिएर नेतृत्व गर्नुभयो भने केही उपलब्धि हुन्छ कि भनिसकेपछि होइन हामीले पनि त प्रतिबद्धता गरेको होइन, पराजित भयो, उहाँले चाहिँ विजयी हुनुभयो।
गठबन्धनमा तपाईँ पराजित हुनुभयो, उहाँ विजयी हुनुभयो।
पछि तपाईँको एउटा सन्दर्भमा होइन उहाँले तपाईँको मेलोमिसो भन्दा पनि तपाईँले चाहिँ यो
अब यसो मेलोमेसो मिलाउने काम भयो होइन, राजनीतिक रूपमा राजनीतिक भागबन्डा मिलाउने काम भयो।
नेतृत्व गरिँदाखेरि अलिकति तपाईँको चाहिँ सबल हुन्छ कि त्यसो पनि भन्न भएन।
यसरी भनौँ न, राजनीतिक भागबन्डा मिलाउने काम भयो होइन।
अब किनभने नेतृत्वविहीन भइरहेको अवस्था होइन, अब तपाईँले पनि हिजो प्रतिबद्धता गरेको तपाईँको पनि जिम्मा लिनुपर्छ भनिसकेपछि नैतिक जिम्मेवारी लिन त्यो स्वाभाविकै थियो।
सोझो हामीले बुझ्ने, जनताले बुझ्ने भाषामा।
हामी गयौँ, गएर हेरिसकेपछि अब के छ त, यसलाई भ्रष्टाचार कसरी भन्ने भन्दाखेरि अब हामीले त्यो विषयमा हामी समितिमा सुन्नुहोस्, हामी समितिमा बस्यौँ।
अहिले खानेपानी संस्थानले तपाईँले जुन रूपमा जुन अध्यक्षमा हुनुहुन्छ त्यो एउटा हिजो चुनावमा हारेको नैतिक जिम्मेवारीको बागमा हुनुहुन्छ होइन।
समितिको बैठकबाट के भन्छन् भने सुन्नुहोस्, समितिले हामीले के गर्यौँ भने थुप्रै प्रश्नहरू यसरी उठेका छन्, जनता यसो भन्छन्, उपभोक्ताहरू यसो भन्छन्, यस विषयमा तपाईँको अख्तियारले पनि छानबिन गरेको रहेछ, गरेको हो, र यो के भएको हो हामीलाई चाहिँ यसको स्पष्ट जवाफ दिन हुन, अर्थात् त्यो अनुरोध गरेर हामीले चाहिँ टङ्गाललाई पत्र लेख्यौँ।
पुरानो समितिबाट यसको बरबुजा हस्तान्तरण होइन, जनतालाई राम्रो स्पष्टीकरण, आय व्ययको स्पष्टीकरण नदिकन तपाईँहरू नयाँ समिति आउनुभयो होइन।
सुन्नुहोस्, भ्रष्टाचार भयो भन्छन्, सुन्नुहोस्, अब यो बरबुजारको म त्यहाँ आउँछु, सुन्नु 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 सुन्नु, आय व्ययको स्पष्टीकरण त अहिले पनि सुन्नु सुन्नु, त्यसमा आय व्ययको हिसाब भनेको चाहिँ तपाईँको के हुन्छ भने हरेक संस्थाको तपाईँको वार्षिक अडिट हुन्छ, आन्तरिक लेखा परीक्षण हुन्छ, लेखा परीक्षणहरू हुन्छ। त्यो लेखा परीक्षणको रिपोर्टै हेर्ने हो हामीले, होइन। त्यो चाहिँ अहिले रिपोर्टमा काहीँ केही छैन, रिपोर्टमा यति राम्रो रिपोर्ट छ कि भ्रष्टाचार भएको रिपोर्ट छैन, होइन।
के छ त्यो रिपोर्टमा भनिदिनुहोस् न जनतालाई
त्यो रिपोर्ट भोलि पनि गएर हेर्न सक्नुहुन्छ। अनि हामीले हेर्ने के हो भन्दाखेरि होइन, भयो अरे भन्दैमा चाहिँ कुद्ने कुरा त भएन, होइन।
होइन।
यद्यपि योजना फेलियर भयो, त्यो त 50 करोड प्लस त भयो, यो कुरा होइन, दोहन मात्रै होइन, होइन दोहन मात्रै होइन, होइन होइन दोहन मात्रै होइन।
50 करोड प्लसको बजेट माङसिमा खानेपानीको नाममा दोहन भएको छ, त्यो दोहन होइन, दोहन हो कि होइन भन्नु न।
तपाईँहरूले सुन्नु, यसो हो कि तपाईँहरूले के हेरिदिनु पर्यो,
पानी एक थोपो खान पाएको छैन नगरवासीले, अनि 50 करोड प्लस सम्पत्ति, राज्यको सम्पत्ति दोहन भयो भन्दाखेरि तपाईँलाई किन आपत्ति भन्नु न।
मेरो कुरा पहिला सुन्नुहोस् न, तपाईँहरूले के हेरिदिनु भएन भने नि, हामीले जस्तो यो माङसिमाको खानेपानी लाइन भनेको चाहिँ यहाँबाट तपाईँको देउराली मात्रै होइन, देउराली देखा पनि उता पनि गएर तपाईँहरू हेरिदिनु होला माङसिमा क्षेत्रको होइन, जो खोक्ताको भिरहरू हेर्नुहोस् एकचोटि। कुन तपाईँ त्यो अहिले तपाईँहरूलाई कस्तो लाग्छ भने त्यो ग्रेट एडभेन्चर जस्तो लाग्छ कि कस्तो ठाउँबाट ल्यायो र कति खर्च भयो होला भन्ने कुरो त्यहाँ गएर हेर्नुहोस्।
त्यही त, यस्तो जटिल ठाउँ, यस्तो भूगोलले पनि जटिल ठाउँमा होइन खानेपानी, माङसिमा खानेपानी त फेलियर भएको अवस्था हो नि त।
यतापट्टि हेर्दाखेरि त तपाईँहरूलाई सुन्नुहोस्, यहाँहरूलाई हेर्न त अब यसो हेर्दाखेरि त यतापट्टि यसो हेर्दाखेरि त यहाँ खाए होइन, यहाँ नियतमा केही खराब त होला नै होइन,
भूगोल पनि जटिल छ, ल्याउनु नसक्ने अवस्था छ।
फेलियर त हुँदै होइन, कसरी फेलियर हो यो होइन, ल्याउनु नसक्ने ल्याइ त सक्यो नि त होइन, त्यो त सुन्नु
50-52 करोड खर्च गर्दा पनि अघिल्लो समितिले पार लाउन सकेन। अब तपाईँहरूले भएको बजेटलाई दोहन गर्नको लागि, मिलेमतोमा दोहन गर्नको लागि फेरि तपाईँहरू त्यो मर्मत सम्भारको नाममा अगाडि बढिराख्नु भएको छ होइन?
होइन, यो दोहन होइन, यो शब्द मिलेन, यो फिर्ता लिनुहोस्, यो एकदम फिर्ता लिनुहोस्, यो फिर्ता लिनुहोस्।
भनिदिनुहोस्, भनिदिनुहोस् है जनतालाई,
यो दोहन भन्ने कुरा चाहिँ, यो दोहन कसरी के मानेमा दोहन यो सुन्नु, यो भोलि तपाईँको यहाँ सुन्नु, यहाँ भोलि पानी आएन पछिल्लो मर्मतको होइन,
क्लियर भनिदिनुहोस्। त्यसो भए त्यो 50-52 करोडको अख्तियारी कसले लिने भन्नुहोस् न। जनता प्रत्येक घरधुरीलाई 11,000, त्योभन्दा अगाडि 22,000सम्म लिएको
त्यो जिम्मा खाँदबारीवासीले सबैले लिनुपर्छ, उपभोक्ता समितिले मात्रै होइन। त्यो उपभोक्ता समितिलाई निर्देशित गर्न नसक्ने यहाँको राजनीतिक नेतृत्व, यहाँको जनता, निगरानी गर्न नसक्ने जनता, तिनको पनि जवाफदेही लिनुपर्छ। होला समितिले बेठिक गर्यो, तर लिनुपर्छ, अरूले चाहिँ तपाईँको ठिक ठाउँमा हेर्नुपर्छ पर्दैन त। यहाँको पब्लिकले, यहाँको तपाईँको नेताहरूले, यहाँको प्रशासकहरूले होइन।
हो। यही विषयलाई चाहिँ मैले दोहन भयो भनेको हो कि
त्यसकारण के हो भन्दाखेरि यो दोहन, यदि दोहनै तपाईँ, म यसलाई दोहन भन्दिनँ, यदि दोहनै भएको छ भने यसमा सबैको कमजोरी छ, उपभोक्ताहरूको पनि कमजोरी छ, यहाँको तपाईँको राजनीतिक दलहरूको पनि कमजोरी छ, प्रशासकहरूको पनि कमजोरी छ।
यसलाई दोहन मान्नुहोस् न, यसलाई दोहन मान्नुहोस् न तपाईँ।
त्यो दोहन भइरहँदा त्यो तत्कालीन अवस्थामा के हेरेर बस्नुभयो त उहाँहरू, यदि दोहन थियो भने होइन, होइन भने त्यही त बर बुजारतको कुरै होइन, बर बुजारतको कुरै होइन।
हो, त्यति बेलाको बरबुजा राम्रोसँग हस्तान्तरण नभइकन तपाईँ कसरी अध्यक्षमा आउनुभयो भन्ने हो कि।
बर बुजारत भनेको हामीले हेर्ने भनेको कहाँनिर हो भन्नुहुन्छ भने केशरजी, हामीले चाहिँ त्यो उहाँहरूको अडिट के छ, अडिट रिपोर्टमा तपाईँको फल छ कि छैन होइन, अडिटरले अडिट त गरेको छ नि त, कि त्यो अडिटरहरूलाई कारवाही गर्नु पर्यो होइन, त्यो हैसियतमा पनि छैनौँ हामीले। त्यस पछाडि के गर्यौँ भने यसलाई पब्लिक अडिट पनि गराउँ।
कानुनमा, अडिटमा, कागजमा श्रेष्ठ मिलाउँदा भइहाल्छ।
सुन्नु
तर आज नगरवासीहरूले पानी खानु पाए
होइन, हामीले पब्लिक अडिट पनि नगरपालिकाको, सुन्नु, नगरपालिकाको तपाईँको तत्कालीन लेखा प्रमुखको नेतृत्वमा पब्लिक अडिट पनि गरेछ।
होइन? एउटा क्वेसन, नगरवासीहरूले 50-52 करोड प्लस रकम राज्यको सम्पत्ति खर्च भयो, नगरवासीहरूले माङसिमाको पानी खान पाए भन्नुहोस्?
त्यही पाएन र त अहिले हामी पुनर्निर्माण गर्नु पर्यो त, नभए किन छोड्दै भइहाल्थ्यो नि होइन, छोड्दै भइहाल्थ्यो नि।
त्यति रकम, त्यति राज्यको रकम खर्च हुँदा पनि पानी खान सकेन।
त्यही रकम दुरुपयोग भयो, खर्च भयो, यत्रो पैसा लगानी हुँदा, यत्रो लगानी हुँदा पनि पानी आएन।
अब तपाईँ अध्यक्ष हुँदै गर्दाखेरि, तपाईँ यो संस्थानको अध्यक्ष हुँदै गर्दाखेरि तपाईँले पानी खुवाउने आधार के भनिदिनुहोस्?
त्यसकारण अब यसलाई कसरी ल्याउन सकिन्छ
1 2 3 भनिदिनुहोस् ल जनतालाई।
होइन। एउटा कुरा हेर्नुहोस्, अहिले हामी के छ भने हामीले दुईटा कुरा समानान्तर हिसाबमा लगेका छौँ। एउटा हामीले दीर्घकालीन रूपमा माङसिमालाई तपाईँको सुन्नु सुन्नु मेरो कुरा चाहिँ सुन्न दिनुहोस् न त, ग्यारेन्टी म भनिदिइहाल्छु।
तपाईँको नेतृत्वले पानी खुवाउँछ भन्ने ग्यारेन्टी के जनतालाई भनिदिनुहोस् है।
सुन्नुहोस्, प्रश्न कुरा के हो भने हामी दुईवटा रणनीति अन्तर्गत हामी अगाडि बढिरहेका छौँ।
मैले यो तपाईँलाई कुनै प्रतिशोध राखेर क्वेसन गरिरहेको छैन, प्रश्न गरिरहेको छैन, जनताको क्वेसन हो यो।
एउटा प्रश्न अहिले एउटा प्रश्न के हो भन्नुहुन्छ भने हामीले तपाईँको माङसिमालाई दीर्घकालीन रूपमा यसलाई मर्मत गर्ने पाटो छ, यसलाई किनभने टाइम लिन्छ। पानी मर्मत गर्नका लागि करिब तपाईँको 47 किलोमिटर लामो ट्रान्समिसन लाइन छ होइन, यसलाई पुनर्निर्माण गर्नका निम्ति र मर्मत गर्नका लागि त केही टाइम त लाग्छ। त्यसो भइसकेपछि हामीले लोकल लेभलमा भएका स्रोतहरूको पहिचान गरेर अहिले हामी आइसकेपछि विगतको तपाईँको जुन स्रोतहरू थियो त्योभन्दा हामीले चारवटा स्रोत करिब तपाईँको चाहिँ यता लिटरमा भन्नुहुन्छ भने हामीले करिब 4 LPS more than पानी चाहिँ अहिले हामीले प्लस गरेका छौँ। तपाईँहरू पानी धमिलो किन आयो भनेर यहाँ प्रश्न गरिरहनु भएको छ नि होइन, यसको पनि कारण छ।
होइन, त्यो ठाउँमा आउँछु म, त्यो ठाउँमा आउँछु।
सुन्नुहोस्, अब 4 LPS मैले यहाँ जोडिहालेँ, सुन्नुहोस् मेरो कुरा पहिला सुन्नुहोस् न, सुन्नुहोस्, 4 LPS पानी आउँदैछ, सुन्नुहोस् है, त्यो 4 LPS पानी हामीले प्लस गऱ्यौँ र अहिले हामी तपाईँको ड्राई सिजनमा पनि अहिले त 12 LPS भन्दा बढी छ होइन।
तर तपाईँको नेतृत्व रहँदै गर्दाखेरि नगरवासीले पानी खान पाउँछ कि पाउँदैन भन्ने कुरा सुनिश्चित गरिदिनुहोस् है आज। होइन, अहिले तपाईँले ल्याएको पानी भनेको त यहाँ पाङमा खोलाको पानी ल्याउनु भयो, सेकाको पानी ल्याउनु भयो, तर जनताले तिरेको पैसा, जनताले कर उठाएको पैसा चाहिँ माङसिमा खानेपानीको 50-52 करोड त सकियो होइन?
सुन्नुहोस् न, अब त्यो होइन त्यो आउँछ माङसिमा खानेपानी अहिले सुन्नुहोस्, अब यो सकिएको मात्रै छैन, त्यो सकिएको मात्रै छैन कि तपाईँहरूले एक करोड नि होइन, तपाईँहरूले एक करोड हो त्यो होइन 50 50 48 50 करोडले केही भएन भन्ने कुरा म मान्दै मान्दिनँ।
पुरानो समितिले त्यो दोहन गर्यो, अब त्यसको हिस्सा लिनुहुन्छ तपाईँको नेतृत्वमा रहेको समितिले त्यसको हिस्सा लिन्छ 50-52 करोडको
धेरै कुरा भएको छ, थुप्रै कुरा भएको छ होइन।
भयो के भन्नुहोस् न ल, के के भएको छ भन्नु?
जस्तो तपाईँ होइन पानी खान पाउनु भएन अलग कुरा मैले भने, किनभने तपाईँको उहाँहरूको त्यो बेलामा जस्तो यता देउरालीदेखि यतापट्टिको खण्डमा ट्रान्समिसन लाइन मात्रै तपाईँको चाहिँ जुन छ नि बिछ्याएको त्यो चाहिँ त्यसको एलाइनमेन्ट मात्रै सही ठाउँमा ल्याइदिएको भने अहिले पनि पानी चल्थ्यो।
पानी त खान पाइएको छैन नगरवासीले। पानी खाने मकसद थियो, खुवाउने मकसद थियो
तर त्यो बेला हामीले भन्दा भन्दै उहाँहरूले गलत गर्नुभयो, के नियत थियो त्यो सम्बन्धित पक्षले जानुन् होइन। तर ट्रान्समिसन लाइनको कारणले हो नि त त्यो बिग्रेको त, इन्जिनियरिङ फेल भयो, त्यो डिजाइन एस्टिमेट फेल भयो।
भनेको त्यति बेलाको इन्जिनियरिङ फेलियर भन्ने,
दुईवटा कुरा, एउटा के गर्नु भएको छ भने एउटा चाहिँ उहाँहरूले चाहिँ जबरजस्ती त्यो डिआई पाइप प्रयोग गर्नु भएको छ जहाँ तपाईँको चाहिँ डिआई पाइप प्रयोग गर्नै नहुने ठाउँमा पनि डिआई प्रयोग गर्नुभयो।
टेक्निकली पाटो फेलियर भयो। हाम्रो प्रश्न तपाईँलाई त्यही हो कि विगतमा टेक्निकल फेलियर भयो, इन्जिनियरिङ फेलियर भयो, भौगोलिक हिसाबले पनि त्यो निकै विकटतामा निकै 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 जटिलता छ खाँदबारीमा पानी ल्याउनु माङसिमाको।
सुन्नु, त्यसो भइसकेपछि अहिले हामीले के गर्यौँ भन्दाखेरि अहिले हामीले सुन्नुहोस्, अहिले सुन्नुहोस्, मेरो कुरा सुन्नु न हजुर पहिला,
अब तपाईँको नेतृत्व पाउँदै गर्दाखेरि नगरवासीले पानी खान पाउने आधार के के भनिदिनुहोस् न, 1 2 3 भनिदिनु न।
अहिले सुन्नुहोस्। अहिले हामीले, मैले भन्दैछु त तपाईँले यहाँ नम्बर 1 हामीले के गर्यौँ भन्दाखेरि हामी अहिले जुन पुरानो डिजाइन एस्टिमेट थियो त्योभन्दा हामी अलग ठाउँमा छौँ।
ल भन्नुहोस्।
हिजोको डिआईको ठाउँमा आज हामीले चाहिँ एचडिपी पाइप युज गरेका छौँ। हिजो बाटोमा हालेको ठाउँमा आज पाइप त्यो बाटोभन्दा धेरै बाहिर हामीले धेरै ठाउँमा हालेका छौँ। मैले अघि पनि भने केही ठाउँहरूमा हामीले जटिलताले गर्दाखेरि रोडको नजिक पुगेको छ, त्यो सत्य कुरा नै हो। मलाई लाग्छ त्यतिले मात्रै तपाईँको भोलि केही भइहाल्यो भने त्यसलाई चाहिँ सानो खर्चले पनि रिपेयर गर्न सकिन्छ, त्यो ठुलो डिजास्टर हुँदैन होइन। यहाँ त के भयो विगतमा भन्दाखेरि सबै लाइन चाहिँ तपाईँको रोडको बिचमा थियो, त्यस कारणले तपाईँको त्यो अरुण थटका हेभी इक्विपमेन्टहरू हिँड्ने क्रम, त्यस पछाडि तपाईँको यो बाटो बन्ने क्रममा अहिले कुनै चिनो चपेटै रहेन। अब मलाई लाग्छ त्यस्तो हुँदैन, किनभने यसको एलाइनमेन्ट अहिले फरक छ र यसको डिजाइन इस्टिमेट पनि फरक छ। हिजो के थियो भन्नुहुन्छ भने पानी हालिसकेपछि पाइपहरू बम जस्तो पड्किएर उछिटेका घटनाहरू तपाईँहरूले हेर्नुभयो होला, देख्नुभयो होला, सुन्नु पनि भयो होला। भने अहिले हामीले चाहिँ त्यसको ठाउँमा एचडिपी पाइप अहिलेको चाहिँ यो आजको दुनियाँमा सबैभन्दा बलियो यानि कि PN16 को त्यसको चाहिँ होइन गुणस्तरमा छ।
होइन, पाइपको गुणस्तर त मैले हेरेको छु, पाइप राम्रो छ, गुणस्तरमा कम्प्रोमाइज गर्न मिल्दैन।
अनि त्यसो भइसकेपछि हामीले के भने एलाइनमेन्ट पनि हामीले तपाईँको चाहिँ चेन्ज गरेका छौँ। यसो हुनाले यो पानी चल्छ। यसको मतलब के हो भन्छ भने अब एकचोटि बनाएपछि आजीवन चल्ने हुँदैन, तर के हो भने यसका
एउटा आधार भनेको पाइपको गुणस्तर राम्रो छ पहिलो, दोस्रो तेस्रो भन्नुहोस् ल।
गुणस्तर राम्रो छ। दोस्रो तपाईँको यसको एलाइनमेन्ट फरक छ, हिजोको एलाइनमेन्टभन्दा फरक छ। बाटोको बिचमा यो पाइप छैन, यो फुट्ने सम्भावना कम छ।
होइन, हामीले फिल्ड भिजिट गर्दाखेरि एलाइनमेन्टहरू केही ठाउँमा हिजोकै ठाउँमा देखेका छौँ।
हेर्नुहोस् है, होइन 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 मैले भने नि त केही ठाउँको कुरै होइन, हिजोको ठाउँमा त कुनै हालतमा कोही पनि छैन, त तपाईँहरू भ्रममा मात्रै पर्नुभयो होइन। हिजोको ठाउँमा छैन, हिजोको भन्दा बाहिर छ। जो अहिले तपाईँको सडकले 7 मिटर पिच गर्दैछ त्योभन्दा बाहिरको खण्ड उसको जो हुन्छ नि रहेको त्यो चाहिँ आउटसाइडमा हामीले गरेका छौँ। त्यो पनि हामीले केही जटिलता जहाँ तपाईँको दुईतिरै भिरहरू भइसकेपछि होइन त्यसलाई अहिले अझ हामीले त्यहाँ गर्न के खोज्दैछौँ भने त्यस्ता जटिल ठाउँहरूमा हामीले चाहिँ जिआई पाइप हामीले चाहिँ त्यसलाई होइन फेरि चाहिँ त्यसको डिजाइन गरेर त्यो फेर्ने हामीले चाहिँ त्यो हामीले भनिसकेका छौँ त्यो ठेकेदारलाई, किनभने त्यो जटिलता छ नि त, त्यो जटिलता भएका ठाउँमा भोलि फुट्न सक्ने ठाउँमा चाहिँ जिआई हामी जोडेर ल्याउँदैछौँ। त्यसले गर्दाखेरि अब यो एउटा अर्को कुरा के छ भन्नुहुन्छ भने यसका निम्ति अब तपाईँको के हुन्छ भने यो सधैँभरि जिम्मा त लिन सकिँदैन।
तेस्रो भन्नुहोस्, तेस्रो भन्नुहोस् अब।
समिति चाहिँ तपाईँको अलिकति चलायमान भयो भने, अनि किनभने मैले अघि पनि भने यो तपाईँको माङसिमाको भिर क्षेत्रमा निकै जोखिमपूर्ण चाहिँ एलाइनमेन्ट छ होइन, बिग्रेको कहाँ हो भन्ने कुरा चाहिँ होइन त्यहाँ चाहिँ फिल्डमा गएर काम गर्न सक्ने नेतृत्व आयो भने, नत्र त कतिपय ठाउँमा के हुन्छ भने काहीँ फिल्डमा तपाईँको चाहिँ पाइप स्लाइडिङ भयो, पहिरो आयो होइन, त्यहाँ गएर हेर्नै नसक्ने स्थिति भयो भने त अब यो सम्भव छैन। तर त्यो हिम्मत गरे होइन।
होइन, हामी तपाईँको नेतृत्वको पर्खाइमा छौँ, तपाईँको काम हेर्दैछौँ,
हामीले सुन्नुहोस्, हामीले हिजो के गर्यौँ भन्दाखेरि यहाँबाट पानी त लाइयो, पानी कहाँ बिग्रियो थाहा छैन, तलबाट तपाईँको खोकताकबाट डढेलो आयो, पाइप डढ्यो। हामी तपाईँलाई देखाउँछौँ, हामीले तपाईँहरूले हाम्रो उसबाट हेर्नु पनि भयो होला।
त्यसको दिगो समाधानको कुरा गर्नु न।
त्यो अब त्यहाँ चाहिँ कस्तो छ भने हामीले जोडेर ल्यायौँ, त्यहाँ निकै अप्ठ्यारो जटिल खालको चाहिँ तपाईँको भूगोलहरू छ। अब यसलाई के हो भन्दाखेरि यसलाई वर्षेनी तपाईँको के भन्नुहुन्छ भने आफ्नो स्रोतबाट अर्थात् नेपाल सरकारको स्रोतबाट यसलाई चाहिँ सबै कुराहरू क्रमशः मेन्टेन गर्दै जाने, एकैपटक होइन। अहिले चाहिँ यो लथालिङ्ग भएको हुनाले अलिकति हामीलाई लोड पर्यो, अन्यथा तपाईँको चाहिँ वार्षिक रूपमा हामीले चाहिँ सामान्य मर्मत गर्दै ल्याउने हो भने होइन क्रमशः भन्दा यो त तपाईँको योजना रहेसम्म तपाईँको मर्मत हुन्छ नि।
क्रमशः भनेको कहिलेसम्म भन्नु न, टेन्टेटिभली 84सम्म, 89सम्म।
एकचोटि बनाएको मान्छे त तपाईँको हेर्नुहोस्, एकचोटि जन्मिएको मान्छेलाई कहिले अपरेसन गर्नुपर्छ, कहिले टाउको दुखेको औषधि खानुपर्छ, कहिले मालिस गर्नुपर्ला भने योजना त तपाईँको त मेन्टेनेन्स त गर्नु पर्यो नि त हजुर होइन।
होइन, खानेपानी भनेको त नागरिकको स्वास्थ्यसँग जोडिएको चिज हो, होइन?
तपाईँको कुनै यस्तो चिज हुँदैन कि एकचोटि रोपेपछि यस्तो हुँदैन जुन कुरोको चाहिँ कहिले उपचार गराउनु परोस्, सबै कुराको उपचार गर्नुपर्छ, तर मेजर र माइनर कुरा हो होइन। कतिपय ठाउँमा अहिले हामी चाहिँ यो मेजरमा छौँ, यो माइनर चाहिँ तपाईँको समस्या त फेरि पनि आइरहन्छ, कुनै पनि समस्या विहीन त हुँदैन होइन।
84 पनि पुग्छ, 89 पनि पुग्छ, 94 पनि पुग्छ।
यो त प्रोजेक्ट रहेसम्म जान्छ, प्रोजेक्ट रहेसम्म यसका तपाईँको सामान्य मेन्टेनेन्सका कुराहरू, काहीँ पाए फुट्ने कुराहरू, काहीँ तपाईँको चाहिँ होइन चुटिने कुराहरू, काहीँ पहिरोले लाने कुराहरू, यो त तपाईँको प्रोजेक्ट रहेसम्म हुन्छ होइन। यसको दीर्घकालीनै भन्ने चाहिँ केही पनि हुँदैन। यो चन्द्र सूर्यको त आयो हुँदैन भने मलाई पानीको के आयो हुन्छ।
तपाईँको नेतृत्व खाँदबारी खानेपानी संस्थानले तपाईँको नेतृत्व पाइन्जेलसम्म
यद्यपि होइन हामी प्रतिबद्ध छौँ, हामी खुवाउँछौँ, मजाले।
माङसिमाको खानेपानी खुवाउनुहुन्छ।
मैले त अझ तपाईँको इन्टरभ्यू है, मलाई के लागेको थियो, थुप्रै चुनौती थिए।
क्यामेरामा रेकर्ड छ है,
मैले त तपाईँहरूसँग यो संवाद पनि सुन्नुहोस्,
आज जनताले सुन्छन् तपाईँले बोलेका कुरा।
यो संवाद पनि मैले चाहिँ यो पानी माङसिमाको पानी जब खसाइन्छ नि, जब झर्छ खादबारीमा आइपुग्छ, त्यस पछाडि तपाईँहरूको क्यामेरा अगाडि उभिएर मैले जवाफ दिउँला, मलाई जवाफ दिउँला भन्ने थियो क्या, तर तपाईँले अलिक हतार गरिहाल्नुभयो, बोलाइहाल्नुभयो, यो बिचमा हामी काम गर्दा गर्दै बोलाउनु भयो।
क्यामेराको अगाडि मात्रै बोलिराख्नु भएको छ कि तपाईँ मनभित्रबाट बोल्नु भएको छ?
यद्यपि अहिले हामीसँग भएको र गरेको कामको हामीले होइन जनतालाई सुसूचित गर्नुपर्ने बाध्यता पनि हो, एउटा चाहिँ आवश्यकता पनि हो र हाम्रो जिम्मेवारी पनि हो। त्यसो भएको हुनाले यो पनि ठिकै छ। मलाई चाहिँ अझ के लागेको थियो भने अलि पछाडि होइन हुन्छ, हजुर भन्नुहोस् भन्नुहोस्।
अब तपाईँलाई 4 नम्बर क्वेसनतिर लान्छु, तपाईँको कुरामा म आउँछु। 4 नम्बर क्वेसनमा करोडौँको लगानीमा बनेको संरचनाहरूको संरक्षण कसले गर्ने, यो समितिले गर्छ भने कहिलेसम्म गर्छ? जस्तो तपाईँको कुवापानीको ट्याङ्की लेउ लागेको छ होइन, अरू ट्याङ्कीहरू, त्यो पाइप जुन पाइप हिजो हामीले हालेको थियो नि माङसीमादेखि खाँदबारीसम्मको, त्यो पाइपहरू अहिले सडकको मुनिबाट अहिले अब त्यो बाटो पनि पिच भएर जाने अवस्थामा छ।
यसो हजुर, यो ट्याङ्कीमा लेउ लागेको देख्नुभयो होइन, त्यो लेउ लागेको देख्नुभयो होइन, त्यो स्वाभाविक, त्यो सामान्य कुरा हो हजुर। 10 वर्ष भयो, 10 वर्ष भयो पानी नचलेको होइन। तपाईँले त्यहाँ सुन्नुहोस्,
कति पाइपहरू त कसले काटे कसले चोरे त्यसको हिसाब किताब लेखाजोखा केही छैन, तर केही बचेका पाइपहरूलाई त्यसलाई निकालेर उत्खनन गरेर कुनै काममा प्रयोगमा ल्याउन सकिन्छ होला नि त।
तपाईँहरूले सुन्नु, यहाँहरूले सुन्नु, जुन पाइप हामीले सुन्नु, जुन पाइप हामीले रियुज गर्न सकिन्थ्यो, तपाईँलाई म जानकारी गराउँ, अहिले करिब करिब हामीले यो समितिले हामीले जो उता माङसिमा खण्डको हामी रिपेयर गर्दैछौँ, आजको मितिमा तपाईँको चाहिँ 800 मिटर पाइप, 800 मिटर पाइप भनेको अहिले तपाईँको 1 मिटर पाइपको त्यसको दाम चाहिँ 5000 पर्छ।
यो काम किन नगर्नु भएको तपाईँको समितिले के गर्छ यस विषयमा भनिदिनु, जनतालाई प्रश्न भनिदिनुहोस् है। हो,
त्यो हामीले चाहिँ उत्खनन गरेर होइन, उत्खनन गरिकन सुन्नुहोस्, उत्खनन गरेर जो तपाईँको रियुज गर्न सकिन्थ्यो हामीले गऱ्यौँ, कुरो बुझ्नु भएन क्या त।
करोडौँको छ पाइप जमिन मुनि,
तर अब सुन्नुहोस्, बाटोमुनि भएका पाइपहरू जो तपाईँहरूले देखिराख्नु भएको छ त्यो डिआई पाइप हो, सुन्नुहोस्, त्यो डिआई पाइपहरू हुन्, त्यसलाई रियुज गर्न सकिँदैन, त्यो फुटेको छ बिचमा।
होइन अझै पनि बाटो मुनि छ, कन्स्ट्रक्सन एरियाले पुरिएको छ।
किनभने होइन यसलाई के हो भन्नुहुन्छ भने यसको पनि प्रक्रिया छ। यसलाई तपाईँको के भन्छ भने हामीले चाहिँ त्यसलाई पुरा त तपाईँको जम्मा पार्ने, जम्मा पारिसकेपछि त्यसलाई बेच्नु पर्दाखेरि पनि त्यसका प्रक्रियाहरू छन् होइन, रियुज गर्न हुँदैन त्यो होइन, किनभने बिचमा फुटेको पाइप त्यसलाई त रियुज गर्न सकिँदैन, त्यसलाई त लानुपर्ने कबाडीमा हो अथवा तपाईँको चाहिँ लिलाम बिक्रीमा हो, त्यसका पनि प्रक्रियाहरू छन्। अब यद्यपि सुन्नुहोस्, अब यसो भयो, अब यसो हुँदा हामीले के हो भने अहिले हामीले पाइप कलेक्सन गर्नुभन्दा पनि पहिलो हाम्रो प्राथमिकता चाहिँ यो जनतालाई पानी खुवाउने चाहिँ पहिलो प्राथमिकतामा परेको हुनाले हामी सबै अहिले तपाईँहरूले हेर्नुभयो होला, हाम्रा साथीहरू त्यहीँ केन्द्रित हुनुहुन्छ, हामी सबै त्यहीँ केन्द्रित छौँ।
जनताको पैसा थिए, राज्यको सम्पत्ति थिए, भारमा जाओस् त्यसो भए
त्यसो भएको हुनाले हामी यसलाई कलेक्सन गर्छौँ। तपाईँहरूले हेर्नु पनि होला, केही ठाउँहरूमा हामीले केही पाइपहरू कलेक्सन पनि गरेका छौँ होइन, छिटफुट रहेका पाइपहरू पनि हामी कलेक्सन गर्छौँ।
होइन। अब तत्काल बाटो पिच हुँदैछ हाम्रो हाइवेको, कोशी हाइवेको त्यो छोपिए,
र त्यो एउटा होइन, त्यो बाटोले पिच हुने छोप्ने त छोपि नै सकेको, त्यो निकाल्न सक्ने अवस्थै छैन त्यहाँ। तपाईँको चाहिँ त्यसलाई त्यो निकाल्नुभन्दा बढी चाहिँ त्यसको दामभन्दा बढी चाहिँ त्यो निकाल्नलाई खर्च हुने ठाउँमा त हामी त्यो लगानी गर्दैनौँ, त्यो गर्न पनि होइन मिल्दैन पनि। र बाँकी जो देखिएका पाइपहरू छन् होइन, त्यो पाइपलाई क्रमशः हामी त्यसको व्यवस्थापन गर्छौँ। अहिले हामीलाई चटारो कहाँ छ भन्नुहुन्छ भने हामीले छिटोभन्दा छिटो माङसिमाको पानी कसरी तपाईँको खाँदबारीमा अथवा चिचिलामा यो सेवा क्षेत्रभित्र डेलिभरी गर्ने भन्ने विषयवस्तु छ।
त्यो कुवापानीको ट्याङ्कीको कुरामा आउँ।
दोस्रो कुरा, अब कुवापानीको ट्याङ्कीको कुरा गर्नुभयो, ट्याङ्कीको अवस्था हामी जाँदा त्यस्तो मात्रै थिएन हजुर।
ट्याङ्की गार्ड हाउस पनि छेदविच्छेदको अवस्था छ, ट्याङ्कीको गार्ड हाउस पनि
हामी जाँदाखेरि के थियो भन्नुहुन्छ भने त्यहाँभित्र तपाईँका चाहिँ हरेक ट्याङ्कीहरूमा मलाई लाग्छ 5 भारी उत्तिस दाउरा आउने चाहिँ उत्तिसका रुखहरू थिए। त्यसलाई चाहिँ हामीले होइन जाने बित्तिकै हामीले त्यसलाई चाहिँ डिस्ट्रोय गऱ्यौँ, खन्यौँ, फाल्यौँ।
अहिले त्यहाँ पानीको एकदम मात्रा धेरै पानी जम्मा भएर बसेको रहेछ होइन, आकाशको पानी पऱ्यो होला सायद।
अब सुन्नुहोस्, अब पानी के छ भन्नुहुन्छ भने पानी त्यहाँ माथि परेको पानी जमेको छ होइन, त्यो ठुलो कुरो होइन, त्यो मेजर कुरा होइन, त्यसलाई भोलि वास आउट गरेर त्यो ट्याङ्की सफा गर्नलाई सकिन्छ। तर के हो भन्दाखेरि पानी बिनाको ट्याङ्की जतिसुकै रोङरोगन गरे पनि कुनै अर्थ छैन। त्यसकारण हाम्रो पहिलो लक्ष्य कहाँ हो भन्नुहुन्छ भने त्यो पानीलाई त्यहाँसम्म कसरी ल्याउने ट्रिटमेन्ट प्लान्टसम्म, कुरो भन्नुभयो नि।
हाम्रो ध्येय के हो भने जस्तो त्यो ट्याङ्कीमा अहिले पानी झरिएर बसेको छ, भरिएर बसेको छ होइन, त्यो एउटा मच्छर उत्पादन, किरा उत्पादन, कीटाणु उत्पादन गर्ने ठाउँ बनेको छ।
त्यसो होइन यस्तो
र इनकेसले त्यहाँ कुनै मानिसहरू गए, केटाकेटी गए भने त्यो ट्याङ्कीमा डुबेर घटना घट्यो भने, अप्रिय घटना भयो भने त्यसको जिम्मेवार कसले लिने, त्यसको जिम्मेवार निकाय को हो?
हो, यो अहिले यस्तो हो हजुर।
र त्यो गार्ड हाउस अहिले छेद विच्छेद अवस्थामा छ, कुहिएर गएको देखियो होइन, त्यसको जवाबदेही कसले लिने?
अहिले भर्खर हामी त्यो चाहिँ हामीले लिनुपर्छ, त्यसको जवाफ हामी लिन्छौँ। र हामीले गरेका के छ भन्नुहुन्छ भने अहिले हामी तत्कालै तपाईँको चाहिँ जो जग्गा
त्यो बस्ती, त्यहाँ मानव बस्ती छ, त्यो बस्तीलाई कीटाणु रहित कहिले बनाउने?
सुन्नुहोस्, मानव बस्ती भन्दा पनि त्यो एउटा घर छ, एउटा घर छ होइन, उहाँहरू त्यो जसले तपाईँको चाहिँ जग्गादाता हाम्रो त्यो जग्गादाता उहीँ नै हो।
एउटा घर भए पनि मान्छेको स्वास्थ्यसँग जोडियो नि त।
हामीले अहिले पनि कुरा गरिरहेका छौँ। उहाँहरूको जो जग्गादाता हुनुहुन्थ्यो उहाँहरूले त्यो तपाईँको त्यसको चाहिँ रेखदेख गर्नका निम्ति हामीले चाहिँ एउटा निश्चित सेवा शर्तमा रहेर उहाँलाई नै जिम्मा दिने भन्ने तत्कालीन समितिले गरेको निर्णय रहेछ। र अहिले पनि हामीले उहाँलाई चाहिँ के कन्भिन्स गरिरहेको छौँ भने तपाईँहरू हामीले विगतमा जो समितिले जे प्रतिबद्धता गरेको थियो हामी अहिले पनि गर्न तयार छौँ, तपाईँहरूको मान्छे एकजना दिनु पर्यो भनेर हामीले मागिरहेको अवस्था हो। विगत एक महिनादेखि उहाँहरूको चाहिँ छोराहरू अहिले बाहिर हुनुहुँदो रहेछ, बुढो मान्छे बुढी मान्छे बिचरा नसक्ने, बुढा मान्छे कान नसुन्ने, त्यसो भएको हुनाले यो अड्केको। अन्यथा के हुन्थ्यो भने उहाँ विगतमै हामीले त्यसलाई जिम्मेवारी दिएर त्यसको चाहिँ सामान्य सरसफाइदेखि लिएर त्यसको चाहिँ रेखदेख गर्ने काम हामी दिन्थ्यौँ। तर पहिलो प्राथमिकता उहाँलाई नै दिनुपर्ने, सुन्नुहोस् न, दिनुपर्ने।
अलिकति जवाफदेही भएन होला नि त अहिले आएर
र उहाँले के भनिदिनु भयो भने हामीले अर्को व्यवस्था गरौँ त भन्दाखेरि केही दिन पर्खिदिनुहोस् सर भनिसकेपछि हामीले अहिले होल्ड गऱ्यौँ। हिजो अस्ति मात्रै त्यहाँ तपाईँको हेर्नुभयो भने त्यो घारी खपिसक्नै थिएन। हामीले अहिले मात्रै भर्खर मात्रै पनि त्यसलाई त्यो बाहिरको घारी ऐसेलोदेखि लिएर त्यो उत्तिसहरू हामीले फाँडफुँड गरेका छौँ। र यो पानीको सन्दर्भ के हो भने त्यो पानी परिरहन्छ, पानी परिसकेपछि त्यो पोखरीमा अहिले हामीले बाहिर त्यो त्यसको खोलेको छैन, नभइसकेपछि त्यो पक्कै पनि त्यो पानी केही मात्रामा जमेकै होला होइन। अब त्यसलाई त त्यो ठुलो समस्या भएन, त्यत्रो धेरै गहिरो तपाईँले भने जस्तो मान्छे डुब्ने खालको होइन स्थिति चाहिँ होइन।
होइन? कुनै मान्छे जान सक्छ नि त त्यहाँनिर, हेर्न जान सक्छ, डुल्न जान सक्छ।
अब त्यसो भएको हुनाले अहिले हामीले के छ भन्नुहुन्छ भने सकभर हामीले चाहिँ त्यहाँ बाहिर हामीले होइन अब त्यो नजानका निम्ति र त्यहाँ चाहिँ तपाईँको अहिले जो हुनुहुन्छ उहाँलाई पनि अलिकति त्यो भित्र चाहिँ अलिकति विचार गरिदिनुहोस् है, मान्छेहरू पठाउनु भनेर भनियो होइन।
अब एउटा आरोप खाँदबारी खानेपानी संस्थानलाई एउटा आरोप के छ भने,
अब यसो भइसकेपछि त्यसलाई चाहिँ अब तत्कालै हामी त्यसलाई चाहिँ फेरि एजिटेट हामी ल्याउँछौँ त्यो ठाउँमा।
ठिकै छ, त्यो काम गर्दै गर्नुहोला। खाँदबारी खानेपानी संस्थानलाई एउटा आरोप छ होइन, खाँदबारी खानेपानी संस्थानले सामान खरिद प्रक्रियामा बिना सूचना सामान खरिद गरियो भन्ने यदाकदा बाहिर बजारमा हल्ला छ।
यो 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 कसले गर्यो होइन, त्यो हल्ला गर्नेले नै जानोस्।
यो विषयमा अलिकति जनताहरूलाई प्रश्न गर्नुहोस्,
किनभने हामीसँग के हुन्छ भने हामी एक लाखभन्दा मुनिका 1 लाखसम्मका हामी चाहिँ कोटेसन माग्छौँ।
के छ सामान खरिद प्रक्रिया कसरी भइरहेको छ,
अब कोटेसन माग्छौँ, त्यो कोटेसन माग्दाखेरि अब सबभन्दा कम कसको आउँछ होइन, त्यसैमा जाने हो होइन। यसको पनि खरिद प्रक्रिया छ। हेर्नुहोस् यहाँ तपाईँको चाहिँ के भने एउटा गेट बल होइन,
अहिलेसम्म कुन कुन कम्पनीले खरिद गरिरहेछ?
एउटा गेट भल किन्दा पनि तपाईँको चाहिँ अब यहाँ सूचना निकाल्ने भन्ने चाहिँ हुँदैन। हेर्नुहोस् यसका पनि तपाईँको निश्चित खरिद ऐन अन्तर्गत कतिसम्मको तपाईँको कोटेसनमा किन्न सकिने होइन, कतिसम्मको तपाईँको सूचना निकाल्नु पर्ने यसको पनि होला हो नि त होइन।
मापदण्ड होला।
यहाँ एउटा फ्रेन्ड सेट किन्नु तपाईँको चाहिँ 2000को अनि तपाईँको सूचना निकाल्नु पर्ने मलाई लाग्दैन होइन, त्यस्तो खरिद ऐनले भन्दैन पनि। र तर जुन तपाईँको खरिद ऐन अन्तर्गत हामीले सुसूचित गर्नुपर्ने विषयवस्तुहरू छन् त्यसलाई हामीले बकाइदा तपाईँको चाहिँ हामीले सूचना प्रकाशित गरेर नै खरिद गरेको अवस्था छ होइन।
यो विषयमा खाँदबारी खानेपानी संस्थान क्लियर कट छ, कुनै दुविधा छैन।
क्लियर छ, क्लियर छ। यो चाहिँ तपाईँले भोलि गएर, किनभने त्यो भोलि त पब्लिकले गर्ने अडिट हो नि त, त्यो त हेर्ने कुरा हो नि त, त्यसमा कुनै तपाईँको दुविधा छैन।
अब अन्तिम अन्तिम चरणमा आएको छु। खाँदबारी खानेपानी संस्थानले जनतालाई कहिलेसम्म धमिलो र लेदोयुक्त पानीको मिटर बिलिङ गरी उपभोक्तालाई रकम असुली धन्दा गर्ने
यस्तो हजुर, यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने यो असुली यो धन्दा होइन।
नागरिकको गुनासो आइरहेछ होइन?
यहाँ के छ भन्नुहुन्छ भने यो मेरो कुरा पहिला सुन्नु, दुईटा कुरा थियो।
तपाईँहरू धमिलो पानी दिनुहुन्छ नागरिक उपभोक्ताको घरमा, बालुवा सरीको पानी पठाउनुहुन्छ, लेदो सरीको पानी पठाउनुहुन्छ, अनि यो धन्दा नभएर यसलाई राम्रो कर्म गर्नुभयो भन्ने हामीले
तपाईँहरू जतिका मान्छेले नि पानी धमिलो सुन्नु, प्लिज प्लिज मेरो कुरा सुन्नुहोस् न होइन, त्यो कसरी सुन्नुहोस्, पानी कसरी धमिलो आयो त्यसको प्राविधिक बाटो के छ त्यसको चाहिँ तपाईँको चाहिँ होइन भन्ने कुरा चाहिँ पहिला विश्लेषण गर्नुपर्ने हुन्छ।
भन्नुहोस्, विश्लेषण गर्नुहोस्।
सुन्नुहोस्,
तपाईँहरू पानी धमिलो पठाउने, बालुवा सरीको पठाउने, लेदोयुक्त पानी पठाउने, अनि तपाईँहरूलाई हामीले धन्यवाद दिनुपर्ने
अहिले खाँदबारी, अहिले तपाईँको अहिले सुन्नु, अहिले खाँदबारीको आजको दिनमा पर डे पानीको न्यूनतम तपाईँको चाहिँ एक दिन हामीले बिराएर पनि पानी वितरण गर्ने हो भने 8 LPS पानी, यानि कि पर सेकेन्ड 8 लिटर पानीको आवश्यकता पर्छ।
भन्नुहोस्। तर यो खाने पानीको लागि, खानेको लागि त उपयुक्त छैन, पिउनको लागि त उपयुक्त छैन।
कुरो बुझ्नु भयो नि, न्यूनतम। यता सुन्नुहोस् सुन्नुहोस्, त्यो छैन, मैले कहाँ तपाईँलाई खानेको लागि उपयुक्त छ भनेको छु र छैन।
अब यो पानी कहिले पिउनको लागि उपयुक्त बनाउनुहुन्छ भन्नु न?
त्यसको कारण के हो भनेर सोध्नुहोस् न, कारण के हो र समिति होइन, समितिको रहर हो कि समितिको तपाईँको चाहिँ नेग्लिजेन्सी हो कि, यो चाहिँ सोध्नुहोस् के किन आयो भन्ने कुरा, धन्दाको कुरा होइन। यहाँ भयो के भन्नुहुन्छ भने जस्तो हामीसँग यो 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 तपाईँको,
यति धेरै जनसङ्ख्या बसेको ठाउँमा, जिल्लाको सदरमुकाम पनि
मेरो कुरा पहिला सुन्नु न, तपाईँको कुरा सुन्ने कि मेरो कुरा सुन्ने होइन, मलाई भन्न दिने कि तपाईँकै प्रश्न मात्रै मैले सुन्ने?
होइन, यस्तो ठाउँमा पिउने पानीको अभाव छ, पिउने पानी शुद्ध पठाएको छैन खाँदबारी खानेपानी संस्थानले।
ए केशरजी होइन, प्रश्न हामीलाई गर्नुहोस् तर प्रश्नको जवाफ त दिनुहोस्।
कसलाई प्रश्न गर्ने भन्नु न हामीले? यो पानीको शुद्धाइ किन पाउन सक्नु भएन तपाईँहरूले
हो यसरी जानुहोस्। पानीको शुद्धि किन भएन भने अब सुन्नुहोस्, कुनै पनि विषय चिजको क्षमता हुन्छ हेर्नुहोस् होइन, आफ्नो आफ्नो क्षमता हुन्छ नि होइन, कुनले ट्र्याक्टरले कति बोक्ने, ट्रकले कति बोक्ने, एलपीले कति बोक्ने, त्यसको एउटा भारी बोक्नेमा पनि त्यो साधनमा पनि त्यसको चाहिँ के हुन्छ भने लिमिटेसन हुन्छ होइन, कुनले कति भार थाम्ने भन्ने कुरा सबैमा हुन्छ।
भन्नुहोस्।
अब जहाँसम्म रह्यो यो खाँदबारीको पानी किन धमिलो आउँछ, हामीले यसलाई उपचार गर्नका निम्ति धेरै नै प्रयास गऱ्यौँ। हामीले यसमा तपाईँको चाहिँ त्यो म्याटर चेन्ज गरेनौँ कि, हामीले रकलिङ फिल्टर चेन्ज गरेनौँ कि, तर पनि तपाईँको चाहिँ त्यो पानी सफा हुन सकेन। त्यसको पछाडि एउटा
होइन, अहिले नयाँ टेक्नोलोजीहरू आएको छ, नयाँ टेक्नोलोजीहरू आएको छ।
कारण टेक्नोलोजी आएको छ।
जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, तपाईँलाई म उदाहरण दिउँ।
सुन्नुहोस्, मेरो कुरा सुन्नु न, पहिला सुनिसक्नुहोस् होइन, टेक्नोलोजीको कुरा पछि मलाई थाहा छ, त्यो सुन्नुहोस्।
काठमाडौँ महानगरपालिकाले बालेन्द्र शाहले नालमा कुदिरहेको पानीलाई फिल्टरिङ गरेर
ए बाबा, त्यो कुरा मलाई थाहा छ, सुन्नुहोस्, त्यो कुरा थाहा छ अहिले होइन। काठमाडौँको बालेन्द्र शाहको स्रोत र खाँदबारी नगरपालिका खाँदबारी खानेपानीको स्रोतको बिचमा होइन, पहिलो कुरा त के हो भन्नुहुन्छ भने आर्थिक स्रोतले नै भर पर्छ।
शुद्धता बनाए।
कुनै पनि योजनालाई राम्रो बनाउने कि नराम्रो बनाउने, कस्तो बनाउने भन्ने कुरा त त्योसँग भएको आर्थिक क्यापासिटी कति छ भन्ने कुराले पनि घर गर्ला नि त।
होइन, नयाँ टेक्नोलोजीको प्रयोग गरौँ भनेको, नयाँ ट्रिटमेन्ट प्लानहरूको प्रयोग गरौँ भनेको
सुन्नुहोस्, टेक्नोलोजी आउला होइन, टेक्नोलोजी गर्दाखेरि किनभने त्यो टेक्नोलोजी भनेको के हो भन्दाखेरि त्यो पैसा हो। टेक्नोलोजी त्यसै आउँदैन, त्यसका निम्ति तपाईँको लगानी गर्नुपर्छ। लगानी गर्नका निम्ति कि त खानेपानी समितिले गर्नु पर्यो कि त सरकारले गर्नु पर्यो, कसैले त गर्नु पर्यो नि त। टेक्नोलोजी भन्ने बित्तिकै आफै त आइदिँदैन। त्यसो भएको हुनाले मैले यहाँलाई भन्ने कुरा के हो भने अहिले हामीसँग भएको टेक्नोलोजीलाई यसलाई हामीले के हो भने सुधार गर्ने कोसिस गर्ने हो। र यहाँ भयो के भन्नुहुन्छ भने जम्मा त्यो अहिलेको ट्रिटमेन्ट प्लान्ट, त्यो पानी छान्ने जुन तपाईँको ट्याङ्की हो, त्यसको जम्मा क्षमता भनेको 4 देखि 6 एलपिएस हो बढीमा। कुरो बुझ्नु भएन कि आजका मितिमा त्यो ट्याङ्कीमा 12 एलपिएस पानी चाहिँ तपाईँको चाहिँ चलिरहेको छ। जुन त्यसको क्षमता हो तपाईँको चाहिँ छिरेर चाहिँ तपाईँको फिल्टर भएर आउनुपर्ने, ओभरफ्लो भएर सिधै आउँछ क्या पानी। त्यो सुन्नुहोस्, अब यहाँ के भइदियो भन्नुहुन्छ भने पानीको मात्रा, सुन्नुहोस्, पानीको मात्रा, पानीको मेरो कुरा सुन्नु न, टेक्निकल कुरो सुन्नु न, पानीको मात्रा सुन्नुहोस्,
होइन, यो 2-3 महिनाको पिरियड चाहिँ एकदमै पानी फोहोर छ, शुद्ध छैन, धमिलो छ, लेदोयुक्त छ। अब यो यस्तो पानीको मिटर बिलिङ गरेर तपाईँलाई उपभोक्तालाई पैसा तिराउन
6 एलपिएस पानीको
मर्यादित हुन्छ, संस्थाको मर्यादित हुन्छ।
मेरो कुरा सुन्नुहोस् न, 6 एलपिएस पानी, 6 एलपिएस पानीको चाहिँ क्षमता भएको ट्रिटमेन्ट प्लान्ट 12 एलपिएस पानी हालेपछि त्यसले छाद्छ कि छाद्दैन? छाद्यो नि त। त्यही परिणाम के भयो भन्दाखेरि अब यतापट्टि हामीले जुन दिन पानी बन्द चाहिँ तपाईँको धमिलो आउँछ काटिदेऊ भनेको छु मैले। अहिले हामीले धेरैचोटि काटिएको पनि छ, उपभोक्ताहरूलाई भनिएको पनि छ, किनभने यो समस्या छ, टेक्निकल समस्या छ। त्यस कारणले तपाईँहरूले यो आफ्नो तपाईँको रिजर्भ ट्याङ्कीमा हाल्नुभन्दा अगाडि सुन्नुहोस्, त्यसकारण होइन।
तर तपाईँहरूले त धमिलो पानीको पैसा उपभोक्ताहरूलाई उठाइराख्नु भएको छ के?
अनि हामीले के गर्यौँ भन्दाखेरि यो धमिलो पानी नछोडौँ त भन्यौँ। आजका मितिमा धमिलै भए पनि पानी छोड भनेर तपाईँको चाहिँ नारा लिएर जुलुस लिएर आउँछन् साथीहरू, किनभने यो अहिले तपाईँहरूलाई होइन, भोलि तपाईँहरूले युट्युब
होइन, यो शुल्कको विषयमा अलिकति शुल्क मिनिमम गर्न सकिन्छ। यो 2-3वटा महिनाको पैसा नलिँदा के हुन्छ खाँदबारी खानेपानी संस्थानलाई?
शुल्क त अहिले तपाईँले सुन्नु, अनि त्यसो हुँदाखेरि यी कर्मचारीलाई के गर्नु, खेदाइदिनु?
होइन, अरू
हामीले तपाईँको पैसा भनेको अहिले जस्तो न्यूनतम चार्ज भनेकै तपाईँको 125 5000 लिटरको होइन, जुन तपाईँको चाहिँ हामीले अहिले त 50% विगतको तपाईँको खाने पानी समितिले, विगतको समितिले होइन, जुन समितिले सुन्नु, जुन बेला जति पानी थियो नि होइन, त्यही कारण हामीले किन यो शुल्क घटायौँ त, 50%मा किन झऱ्यौँ होइन, यसको कारण छ नि त होइन।
न्यूनतम लिनुहोस्, तर धमिलो पानी, लेदोयुक्त पानीको, फोहोरै फोहोरको पानीको कसरी पैसा लिन सक्छ? खाँदबारी खानेपानी संस्थानलाई उपभोक्ताप्रति एउटा मर्यादित छैन।
किनभने हामीले जुन प्रतिबद्धता हिजो समितिले गर्यो त्यो प्रतिबद्धता अनुसार पानी दिन सकिएन होइन, त्यो क्वालिटीको पनि पानी दिन सकिएन। आजका मितिमा कसैले तपाईँको चाहिँ उपभोक्ता समितिका साथीहरूलाई होइन पानी त्यो चाहिँ आएको पानी भरेर ल्याएर खा बनाउने कोही खाना तयार हुन्छ? हुँदैन नि त। त्यसकारण यसले के गर्दा भने कम्तीमा होइन, अहिले चाहिँ खानै भएन भने पनि कम्तीमा यसले चाहिँ तपाईँको चाहिँ टोइलेट सोइलेटको सफा गर्नदेखि लिएर लुगासुगा धुनका निम्ति पनि त काम त दिने भयो नि त, काम त चल्ने भयो नि त।
होइन, पानीलाई पिउन युक्त शुद्ध बनाउने क्लियरमा जानुहोस्, त्यो क्लियरमा जानुहोस्, क्लियर गर्नुहोस्।
पाउन त्यही शुद्ध बनाउनका निम्ति यसलाई टाइम लाग्छ। यसलाई टाइम किन लाग्छ भन्नुहुन्छ भने सुन्नुहोस्, एउटा कुरा त यसलाई 6 एलपिएस पानी आजको मितिमा हाल्ने हो भने आजै पनि यो ट्रिटमेन्ट प्लान्टले सङ्लो पानी फाल्छ, तर बजारमा तपाईँको अहिले उपभोक्ताहरूको डिमान्ड चाहिँ एटलिस्ट हामीलाई 10 एलपिएस पानीभन्दा मुनि कुनै हालतमा होइन हो।
होइन, आजभन्दा भोलि बढ्छ, भोलिभन्दा पर्सि बढ्छ, यो तरिकाले जनसङ्ख्या त बढिरहेका छ नि त।
यसो भइसकेपछि अहिले हामीले गरेको के हो भन्नुहुन्छ भने तत्कालीन अवस्थामा यहाँको सुन्नु, यहाँको तत्कालीन अवस्थामा हामीले के गरिरहेका छौँ भन्नुहुन्छ भने माङ्सीमालाई नै यसको चाहिँ होइन दीर्घकालीन बनाउने, त्यो नचल्दासम्मका निम्ति यसले चाहिँ होइन
त्यो अनुसार तपाईँहरूले खानेपानीको योजना बनाउनु पर्यो। होइन, 1 लाख जनसङ्ख्या छ भने तपाईँले 5 लाख जनसङ्ख्याको
यसलाई होइन अब आज बनाएर त भएन नि त, आजको आजै त यो समाधान हुँदैन नि त, यसको त तपाईँको यसले त टाइम लिन्छ नि त।
इस्टिमेट बनाएर, होइन, नेतृत्वले त त्यो देख्नु पर्यो नि त।
अहिले हामीले गर्न खोजेको नि हामीले देखेका छौँ, हामीले तपाईँका चाहिँ सम्बन्धित ठाउँहरूमा हामीले थुप्रै ठाउँमा हामीले चाहिँ के भने यसको प्रस्ताव पनि गरेका छौँ, कहाँ कहाँ ट्याङ्की बनाउनु पर्ने, कहाँ कहाँ तपाईँका चाहिँ होइन यो ट्रिटमेन्ट प्लान्टहरूलाई कसरी सुधार गर्नुपर्ने, कुन कुन विधिबाट गर्न सकिन्छ भन्ने कुरामा हामीले व्यापक छलफल गरेर हामीले चाहिँ त्यसको पहल पनि थालेका छौँ।
आज पनि देख्नु पर्यो, भोलि पनि देख्नु पर्यो, हिजो पनि देख्नु पर्यो।
तर आजको आजै होइन त्यो ट्रिटमेन्ट प्लान्ट भन्ने कुरा एउटा ट्रिटमेन्ट प्लान्टमा कम्तीमा पनि होइन 1.5-2 करोड पैसा खर्च हुन्छ होइन, त्यो त आजको आजै बनिने अथवा समितिको ल्यागतभित्र पर्ने कुरा पनि भएन होइन। अब स्थानीय सरकारको हालत हेर्नुहुन्छ भने देखिहाल्नु भएको छ होइन। त्यसो भएको हुनाले हामीलाई यसलाई हामीले प्रयत्न चाहिँ गरेका छौँ र मलाई लाग्छ सुन्नुहोस्, हामीले के हो भन्दाखेरि हामीसँग के को बजेट हुन्छ, हामीले बजेट भएको भए हामीले सुन्नुहोस् हामी के गरिरहेका छौँ भन्नुहुन्छ भने अहिले भएको हाम्रो जो बजेट थियो होइन, हामीले जो तपाईँको चाहिँ नगर विकास कोषलाई तिर्नुपर्ने पैसा नतिरिकन केही पैसाहरू हामीले जगडा गरेका थियौँ।
होइन, खाँदबारी खानेपानी संस्थानमा बजेट छ होइन, बजेट छ।
त्यसमार्फत हामीले केही मुहानहरू किनेका छौँ, केही संरचनाहरू सुधार गरेका छौँ, केही ट्रान्समिसन लाइनहरू पाइपलाइनहरू विस्तार गरेका छौँ, केही मुहान खरिद गरेर त्यसलाई तपाईँको चाहिँ ल्याउने काम भइरहेको छ। यसले गर्दाखेरि यो सामान्य काम भन्दा विशिष्ट काम गर्नका निम्ति हामीसँग स्रोत छैन होइन।
अब अन्तिममा आऊ,
यसो भएपछि मेरो कुरा सुन्नुहोस्, अहिले तपाईँको के हो भन्दाखेरि हामीले पहिलो कुरा चाहिँ यो पानीलाई मलाई लाग्छ यो असोजसम्ममा यो चाहिँ तपाईँ हामी हटाउँछौँ यो, किनभने असोजसम्ममा पुग्दाखेरि हामीले यो माङसिमा खानेपानी हामी सञ्चालनमा ल्याउँछौँ। त्यसो भइसकेपछि आगामी वर्षहरूमा जुन तपाईँको यो अहिले
आउने असोजसम्म माङसिमा खानेपानी खाँदबारीमा आउँछ।
ल्याइ पुऱ्याउँछौँ हामी आउँछ। यसो भइसकेपछि के हो भन्दा होइन, अब हाम्रो पाटोबाट हामीले हाम्रो रेस्पोन्सिबिलिटी हामी समितिको तर्फबाट गर्ने काम त हामीले सकि नै सकेका छौँ। यो ठेकदार साहबले जो गर्दै हुनुहुन्छ उहाँलाई पनि हामीले अहिले अलि बढी नै प्रेसर गरेर काममा तीव्रताका निम्ति हामीले प्रेसर गरिरहेका छौँ। त्यसो भयो भने हामीले असोजको होइन दोस्रो हात
माङसिमाको खानेपानी निर्माण व्यवसायको कारण जाम भयो भन्नु खोज्नु
ढिलो हुन भयो भने अर्को कुरा हो, अन्यथा तपाईँको किनभने हाम्रो पाटोमा हामीले रेस्पोन्स गर्नुपर्ने हामी करिब करिब हाम्रो आन्तरिक स्रोतबाटै मलाई लाग्छ 1.5 करोडभन्दा माथि हामीले चाहिँ होइन आफ्नो स्रोत भनेको चाहिँ हिजो भएका हामीसँग भएका पाइप तपाईँले भन्नुभयो जो तपाईँको हिजो चाहिँ प्रोजेक्टले चाहिँ अलपत्र परेका होइन पाइपहरू उत्खनन गरेर हामीले लगेर फेरि चाहिँ त्यसको पुनर्निर्माण गरेर ल्याउने काम हामीले गरिरहेका छौँ। र हाम्रो करिब करिब हाम्रो यो वास आउट भन्छ देउराली छेउमा हामीले त्यो पानी झारिसकेका छौँ। र अब तपाईँको ठेकदारको पाटो यतापट्टि हो र उहाँहरूले अलिकति छिटो गरिदिनु भयो भने
होइन। देउरालीसम्म माङसिमाको खानेपानी आयो।
देउरालीसम्म हामी पानी आइसकेको छ होइन। अब तपाईँको त्यहाँबाट यता जो ठेकदारले गर्नुपर्ने उहाँको ट्रान्समिसन लाइन बिछ्याउनु पर्ने कुरा हो होइन, त्यो जटिल भिरहरू हामीले पार गऱ्यौँ, हामी सबै पार गरेर हाम्रा साथीहरू चाहिँ अहोरात्र खटेर होइन
जुन तपाईँले त्यो जटिल भिरहरूको कुरा गर्नुभयो नि, त्यो भिरहरू कटाइसक्नुभयो। आउने दिनहरूमा बाढी पहिरो आयो, आगो लागि भयो,
त्यो सामान्य समस्या हो
त्यसले कुनै समस्या निम्त्याउँदैन।
होइन, त्यो सामान्य समस्या त्यसलाई रिपेयर गर्न सकिन्छ होइन, समस्या त आउँछ नै। अब आगै लागेपछि त तपाईँको होइन डढ्ने कुरा भइगयो, पहिरो लडेपछि भाँचिने कुरा भइगयो होइन। तर अब त संसारै पहिरो त नलड्ला नि त, एउटा पाटै पहिरो त नलड्ला नि त, निश्चित ठाउँमा लड्ला, तर त्यसलाई के हो भने मेन्टेनेन्स गर्न सकिन्छ होइन। त्यो जटिल त्यत्रो अहिलेको जस्तो जस्तो यो करोड लाग्ने होइन जस्तो चाहिँ योजना चाहिँ हुँदैन, त्यो सामान्य तपाईँको चाहिँ होइन मेन्टेनेन्स गर्दाखेरि त्यो सम्भव हुन्छ। त्यसो भएको हुनाले अब यो माङसिमाको पानी आएसँगै यो पानीको शुद्धताको पनि तपाईँको गुणस्तरमा पनि हामी होइन मेन्टेन गर्छौँ र सँगसँगै के गर्छौँ भने यो रहेका लोकल स्रोतहरू जो छन् यसलाई पनि यसको तपाईँले अघि मलाई भन्नुभयो नि जो अहिले तपाईँको चाहिँ प्रविधि आएको छ होइन, सुन्नुहोस्
गुणस्तर कायम हुन्छ। नगरवासीहरूले अब माङसिमाको खानेपानी आयो भने ढुक्कले पानी पिउन सक्छ।
खान सकिन्छ। अब दुईवटा फेरि एउटा कुरा अर्को एउटा च्यालेन्ज तपाईँहरूले जो अघि धेरै विषयवस्तु पनि उठिरहेको छ त्यो ट्रिटमेन्ट प्लान्ट जो तपाईँको चाहिँ आजभन्दा 12 वर्ष अगाडि बन्यो होइन।
तपाईँले पनि पिउनुहुन्छ, म पनि पिउन सक्छु होइन।
अब त्यसमा के हुन्छ भने त्यहाँभित्र प्रयोग गरिने म्याटर भन्छ क्या त्यसलाई, त्यो पानी छान्ने म्याटर त्यो चाहिँ त्यो क्वालिटीको हुनुपर्छ। मलाई लाग्छ
किन त्यो क्वालिटीको छैन?
त्यो चाहिँ तपाईँको त्यो त्यसमा ल्याब टेस्ट हुन्छन्, त्यसका गिटीहरू बल्बहरूको त्यसको बलुवाको पनि तपाईँको क्वालिटी हुन्छ होइन, र त्यसको ल्याब टेस्टवाला तपाईँको चाहिँ बलुवा हाल्नुपर्छ। मैले सुनेको अनुसार चाहिँ त्यो चाहिँ तत्कालीन अवस्थामा लोकल तपाईँको म्याटरहरू प्रयोग गरिएको छ होइन। त्यसको निश्चित आयु हुन्छ, 8-10 वर्ष हुन्छ। अब 10 वर्ष आयु कटिसकेको छ, कुरो बुझ्नु भएन कि, अब कटिसकेको छ। अब किनभने एक त तपाईँको गुणस्तरयुक्त पनि छैन, गुणस्तरयुक्तै तपाईँको ल्याब टेस्टवालै पनि तपाईँको त्यसको पनि आयु हुन्छ भने ए लोकल मेटेरियलले अब त्यसले कति धोका दिन्छ त्यो एउटा चुनौतीको विषय छ होइन। अन्यथा होइन त्यसले काम गर्यो भने होइन फेरि तपाईँको चाहिँ हामी के छ भन्दाखेरि शुद्ध पानी हामी वितरण गर्न सक्छौँ। अन्यथा तपाईँको चाहिँ त्यो म्याटर परिवर्तन गर्नु पर्यो भने त्यो चाहिँ करिब 2 करोडभन्दा माथि होइन त्यो म्याटर चाहिँ अम्लेशगञ्जबाट ल्याउनुपर्छ। जबकि तपाईँको एक तपाईँको चाहिँ एलपी आइपुग्दाखेरि यहाँ त्यसको दाम चाहिँ करिब 2 लाख जति पर्न जान्छ भनेपछि एउटा एलपीको होइन।
एउटा एलपीको
त्यो चाहिँ तपाईँको सबभन्दा बढी चाहिँ त्यसको कस्टिङ चाहिँ ढुवानी कस्टमा बढी आउँछ होइन।
भनेपछि त्यो
त्यसले गर्दाखेरि अब त्यो चुनौती एउटा हुनसक्छ। अहिले हामीले तत्काल हामीले गर्न खोजेको पनि के हो भन्दाखेरि एज it is हामी छिटोभन्दा छिटो त्यो ट्रिटमेन्ट प्लान्टमा पानी झार्ने र त्यस पछाडि त्यसको त्यो चाहिँ त्यसको क्वालिटी हेर्ने, त्यसले क्वालिटी दिन सक्छ कि सक्दैन, सकेन भने त्यसको विकल्प के हुनसक्छ, हामी त्यसको खोजी गर्न र त्यसको त मेन्टेन गर्नका निम्ति हामीलाई टाइम हुन्छ। त्यो भनेर पनि अहिले हामी ठेकदारलाई चाहिँ उतापट्टिबाट तपाईँहरू आउनुहोस् र छिटोभन्दा छिटो जोडिदिनुहोस्, कम्तीमा हामी यो ट्याङ्कीलाई टेस्ट गर्छौँ होइन, यो फिल्टर प्लान्टलाई टेस्ट गर्न चाहन्छौँ, यसले पानी छान्छ कि छान्दैन। यति धेरै दुःख गरेर माङसिमाबाट पानी ल्याउनु छ, फेरि पनि जनताले जारको पानी
माङसिमाको खानेपानी खुवाउने प्रयत्नमा हुनुहुन्छ,
फेरि पनि तपाईँको जारको पानी नै किन्नु पर्यो भने यो चाहिँ प्रोजेक्टको औचित्य हुँदैन। त्यस कारणले औचित्य साबित गर्नका निम्ति पनि यसलाई चाहिँ हामीले गुणस्तरयुक्त दिनुपर्छ भन्ने हामीले चाहिँ छलफल गरिरहेका छौँ र अहिले ठेकदार साहबलाई पनि उताबाट चाहिँ जोड दिनका निम्ति हामीले अनुरोध गरेका छौँ।
हुँदैन।
केशरजी, अब मलाई लाग्छ होइन त्यो एउटा च्यालेन्ज हामीसँग हुनसक्छ, यो च्यालेन्ज
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आयौँ। तपाईँसँग बाँकी अब एउटा प्रश्न मात्रै छ, त्यो प्रश्न म राख्न चाहन्छु। माङसिमाको खानेपानी ल्याउन त सक्नु भएन, कहिलेसम्म धमिलो पानीको रकमले एडिबीको ऋण तिर्ने हो? बाँकी आयोजना काम सम्पन्न गर्न अब कति ऋण एडिबीबाट लिने तयारी छ?
होइन यस्तो छ, हाम्रो के छ भन्नुहुन्छ भने यो धमिलो पानीले हामीले एडिबीको ऋण पनि तिरेका छैनौँ।
होइन, एडिबीको ऋण त छ नि त खाँदबारीवासीलाई, नगरवासी जनताहरूलाई।
हामी गइसकेपछि किनभने जुन प्रोजेक्ट अहिले पनि सुन्नुहोस्, यहाँहरूलाई म गम्भीरतापूर्वक ध्यान आकर्षण के गराउन चाहन्छु भने यो तपाईँको 5-7 वर्ष जुन प्रोजेक्टका लागि तपाईँको एडिबीबाट तत्कालीन समितिले ऋण लियो त्यो चाहिँ तपाईँको प्रोजेक्टै चलेन। नचलिसकेपछि यहाँहरूले भने जस्तो यहाँका तपाईँको खोला खोल्साको पानी ल्याएर खुवाएर होइन तपाईँको एडिबीको ऋण तिर्ने कुरा चाहिँ होइन त्यो अथवा ब्याज तिर्ने कुरा जायज लागेन मलाई। नलागिसकेपछि के गर्ने भन्दाखेरि यत्रो पैसा किन लिने, त्यस कारण यो महसुल घटाउँ भनेर हामीले घटाइयो, 50%मा झारियो। सुन्नुहोस्, दोस्रो कुरा अहिले सुन्नुहोस्, अहिले ठ्याक्कै गर्दाखेरि मलाई लाग्छ यो अन्तिम यो अहिलेको चाहिँ के भन्छ उसमा होइन आर्थिक वर्षमा मलाई लाग्छ 24 करोड ऋण अहिले छ।
खाँदबारी खानेपानी संस्थानलाई अहिले एडिबीको ऋण कति छ त्यो चट्ट क्लियर गरिदिनु न। आर्थिक वर्षमा
त्यसमा हाम्रो के एसियाली होइन, यो नगर विकास कोषको, एडिबीको होइन, नगर विकास कोषको हो यो होइन।
एसियाली विकास बैङ्कको यति ऋण छ 24 करोड, एडिबीको नगर विकास
यो चाहिँ नेपाल सरकारकै ऋण हो, यो एडिबीको ऋण होइन।
एडिबीको ऋण छैन। त्यसो भए
यो उसले कताबाट फन्डिङ खोज्यो त्यो उसले जान्ने कुरा हो, तर यो सरकार ग्यारेन्टी बसेको ऋण हो। र हामीले भन्यौँ के भन्नुहुन्छ भने यो तपाईँको 5-7 वर्ष जुन हामीलाई ब्याज र हर्जना
तिर्न त नगर विकास कोषलाई तिर्नु पर्यो होला नि त।
जुन हर्जना लाउनु भएको छ, जो ब्याज लाउनु भएको छ, यो हामी तिर्दैनौँ। किनभने जनताको पानी खाने चाहिँ अधिकार हो, नैसर्गिक अधिकार हो होइन।
हो,
न्यूनतम तपाईँको चाहिँ यो के हो भन्दाखेरि होइन नागरिकले पाउने अधिकारलाई तपाईँहरूले यो मार्न हुँदैन भनेर हामीले चाहिँ व्यापक यहाँ चाहिँ जिल्ला समन्वयमा सर्वपक्षीय सर्वदलीय र तपाईँको नगर विकास कोषका चाहिँ पदाधिकारी सहितको तपाईँको मिटिङ गऱ्यौँ। र हामीले अहिले पनि जोड के छ भन्नुहुन्छ भने त्यसो भयो भने हाम्रो करिब 5 करोड ऋण चाहिँ अनि अतिरिक्त त्यो थपिएको छ कि हामीले ब्याज भनेर होइन। त्यसो गर्दाखेरि हामी 21 करोड हुन्छ र मलाई लाग्छ हामीले प्रतिबद्धता पनि त्यसलाई जनाएका छौँ। यो ब्याज तपाईँहरूले चाहिँ मिना गर्नुपर्छ। तपाईँहरूको यो टाइम जो थियो नि तपाईँको 20 वर्ष भनिएको छ होइन, अब 20 वर्षमा यो 7 वर्ष 8 वर्ष त त्यतिकै गयो अनि जनताले कोल्याप्स भइगयो।
कोल्याप्स भइसक्यो, 8-10 वर्ष कोल्याप्स भइसक्यो।
यो 20 वर्ष फेरि त्यो समयलाई पनि जिरो बनाउनुपर्छ। तपाईँहरूको ऋण यो खानेपानी संस्थाले तिर्छ, हामी तिर्छौँ भन्ने हामी प्रतिबद्धता गरेका छौँ। र उहाँहरूलाई हामीले रिक्वेस्टली के पनि गरेका छौँ भने
घाँस बाँस कपास भनेको जनताको नैसर्गिक अधिकार, तर सरकार किन अग्रसर भइरहेको छ यी वस्तु विषयहरूमा पनि ऋणको भारी बोकाइरहेको छ नागरिकलाई, जनतालाई?
अधिकार हो। यो बडा अचम्मको कुरा छ कि जस्तो तपाईँको चाहिँ अब भन्नका लागि होइन,
अलिकति प्रश्न पारिदिनुहोस् न। अब फेरि आयोजना सम्पन्न गर्नको लागि काहीँ न काहीँबाट ऋण खोज्नुपर्ने होला खाँदबारी खानेपानी संस्थानलाई।
अब यो स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता कुराहरू आधारभूत कुराहरू हुन् जो तपाईँको चाहिँ होइन
खाँदबारी खानेपानी संस्थानलाई पनि फेरि अब ऋण खोज्नु पर्यो होला, नेपाल सरकारको योजना पार्नु पर्यो होला, होइन?
मौलिक अधिकारभित्र पनि पर्छ, त्यो चाहिँ तपाईँको निःशुल्क हुनुपर्छ भन्ने मान्यता संवैधानिक मान्यता हो होइन।
तर तपाईँहरूले त्यही पानीको पैसा लिइराख्नु भएको छ जुन शुद्ध पानी छैन, होइन?
अहिले सुन्नुहोस्, अब गर्छ के भन्नुहुन्छ भने हामीले होइन हिजो अस्ति हामीले यसमा व्यापक कुरा उठायौँ। नेपाल सरकार यसो भन्छ, सरकारको नीति यो छ, तपाईँहरू ऋण उठाउन आउनु भएको छ होइन भन्ने हाम्रो सवाल जवाफ राम्रै भयो होइन। तर यसको पछाडि अब त्यहाँ जो प्रतिनिधिहरू आउनुभयो उहाँहरूले चाहिँ गरेको के रहेछ भन्नुहुन्छ भने अघि तपाईँले भन्नुभयो नि हामीले सिधै चाहिँ एडिबीबाट लिएको ऋण होइन यो होइन, नेपाल सरकारले चाहिँ 5% तपाईँको ऋणमा होइन ब्याज दरमा होइन उसले चाहिँ नेपाल सरकारले ल्याएर अनि तपाईँको यसरी तपाईँको लगानी गरेर रहेछ।
होइन, नेपाल सरकारले ल्यायो, लगानी गर्यो।
यद्यपि उसले तपाईँको नाफा त खाएन, उसले पनि 5% हामीलाई पनि दियो होइन। तर अब नेपाल सरकारको
यसो हेर्दा देख्दा सरकार मिडिएटर भएर बिचौलिया भएर त्यहाँनिर
होइन, बिचौलिया पनि नभनौँ, बिचौलिया भनेको अर्थ चाहिँ अलिक कस्तो हुन्छ भन्नुहुन्छ भने त्यहाँ कमिसन खानेसँग जोडिन्छ, तर यसमा उसको कमिसन छैन। उसले चाहिँ एउटा सहजकर्ताको रूपमा होइन, एउटा ग्यारेन्टरको रूपमा होइन, नेपाल सरकार चाहिँ होइन अब सिधै तपाईँको एडिबीले अब यस्ता प्रोजेक्टहरूलाई विश्वास गर्न नसकिसकेपछि ऊ चाहिँ एउटा ग्यारेन्टीको रूपमा चाहिँ बसे जस्तो देखिन्छ त्यहाँ होइन, ऊ मार्फत आयो। त्यसो गर्दाखेरि के हुँदो रहेछ त भन्दाखेरि होइन, अब नेपाल सरकारले होइन कि त अन्य स्रोत खोज्नु पर्यो होइन, फेरि तपाईँको यो एउटा मात्रै प्रोजेक्ट होइन, जुन बेला तपाईँको अहिले तपाईँको चाहिँ यो नगर विकास कोषले लगानी गर्यो, तत्कालीन साना सहरी आयोजना भन्थ्यो होइन, त्यो अन्तर्गतका अहिले यस्ता प्रोजेक्टहरू चाहिँ होइन
नेपाल सरकारले अभिभावकत्व ग्रहण गर्यो। देशव्यापी रूपमा चलेको छ।
102वटा छन्, कुरो बुझ्नु भएन कि त। त्यसो गर्दाखेरि खाँदबारीको मात्रै सन्दर्भमा होइन निर्णय गर्ने कुरा चाहिँ होइन वस्तुसङ्गत नभएको कारणले हामीले त भन्यौँ होइन, कम्तीमा पनि हाम्रो यसलाई चाहिँ रुग्ण चाहिँ तपाईँको खानेपानी आयोजना राखिदिनुहोस् होइन, यसलाई चाहिँ विशेष तपाईँको व्यवस्था गरेर गरिदिनुहोस् होइन भन्ने कुरा हामी गऱ्यौँ। र यो चाहिँ तपाईँको खानेपानी मन्त्री होइन, यसको सम्बन्धित तपाईँको मन्त्रालयमा पनि पुगेर हामीले हारगुहार गरेको अवस्था हो। तर त्यो अहिले तपाईँको चाहिँ हुनेवाला देखिँदैन। यद्यपि हामीलाई ठुलो कुरा अहिले तपाईँको त्यो 5 करोडै मिना भयो भने पनि यसलाई चाहिँ उपलब्धि मान्नुपर्छ भन्ने लागेको छ, त्यसो ब्याज मिना गऱ्यो भने पनि होइन।
ब्याज मिना गऱ्यो भने उपलब्धि हुन्छ भन्ने छ।
र अहिले पनि जस्तो के हो भन्नुहुन्छ भने र हामीले तपाईँको चाहिँ शुद्ध रूपमा त्यो खानेपानी वितरण गर्न सक्यौँ र तपाईँको चाहिँ होइन महसुल उठाउन सक्यौँ भने यो ऋण त 20 वर्षमा तिरिहालिन्छ, ठुलो कुरै छैन।
अब आउने 20 वर्षसम्म अझै पनि नगरवासीको थाप्लोमा टाउकोमा ऋण आउने भयो, एडिबीको ऋण होइन।
20 वर्षसम्म मजाले तिर्छ, आउने नै भयो, आउँछ, एडिबीको ऋण आउँछ।
त्यसलाई अहिले तत्काल कहीँबाट कतैबाट तिरौँ भन्ने उपाय छैन।
अब विशेष व्यवस्था कुनै राज्यले नै विशेष व्यवस्था गर्यो होइन, अब चाहिँ नेपाल सरकारले अथवा तपाईँको अहिले त 3 तहको सरकार छ होइन, कुनै सरकारले त्यसको रेस्पोन्सिबिलिटी लिन सक्ने पनि मलाई लाग्छ, तर त्यस्तो रेस्पोन्सिबिलिटी लिने गरेको
अब आयोजना सम्पन्न गर्नु चाहिँ खाँदबारी खानेपानी संस्थानले एडिबीको ऋणै लिनुपर्ने अवस्था छ कि छैन?
अहिले नै चाहिँ त्यस्तो छैन। अब यहाँ के छ भन्नुहुन्छ भने हामीले थुप्रै समस्याहरू छन्, जस्तो हिजो जुन जुन ठाउँमा तपाईँको चाहिँ यो माङसिमा खानेपानीको होइन दुईवटा कुरा हुन्छ यसमा, एउटा चाहिँ हटलाइन हुन्छ, मेन लाइन हुन्छ, अर्को चाहिँ डिस्ट्रिब्युसन अथवा लाइन हुन्छ। धेरै ठाउँमा अहिले डिस्ट्रिब्युसन लाइनका पाइपहरू चिनो चपेटो छैन होइन। म यहाँलाई भनिदिउँ होइन, विगतमा यो ऋण स्वरूप लिँदाखेरि 5% उपभोक्ताहरूको सहभागिता पनि थियो यसमा, 45% मात्रै नगर विकास कोषसँग ऋण लिएका हौँ। अहिले पनि हाम्रो तपाईँको रेकर्डमा के छ भन्नुहुन्छ भने करिब 650 जना जति उपभोक्ताहरू जसले पैसा तिर्नुभयो, 4000देखि 11,000 तिर्नु भएको छ 10-11 वर्ष अगाडि होइन, न उहाँहरूको घरमा धारा पुगेको छ न पानी पुगेको छ होइन, यद्यपि उहाँहरू पर्खेर बस्नु भएको छ, कुरो बुझ्नु भएन कि?
पानी पर्खेर बसेका छन्, शुद्ध पानी।
पानी पर्खेर बस्नु भएको छ, उहाँहरू बिचमा आउनुभयो, आइसकेपछि अब हामीले नैतिकताको आधारमा कि उहाँहरूको पैसा फिर्ता दिनु पर्यो, फिर्ता मात्रै दिएर भएन, यो 11 वर्षको तपाईँको इन्ट्रेस्ट कसले दिने त्यो पनि कुरा आउँछ। हामीले उहाँहरूलाई हटली रिक्वेस्ट के गर्यौँ भने हामी यो पानी फेरि पनि तपाईँहरूलाई वितरण गर्छौँ, ल्याउँछौँ भनिसकेपछि अहिले उहाँहरूलाई पनि अलि आशा पलाएको छ होइन। र अब मैले यहाँ जोड्न खोजेको कुरा कहाँ हो भन्नुहुन्छ भने यो डिस्ट्रिब्युसन लाइनका पाइपलाइनहरू चाहिँ धेरै मात्रामा छैन। यसका निम्ति हामीले चाहिँ यसको डिटेल सर्वे पनि हामी हाम्रो संस्थाकै तर्फबाट हाम्रो प्राविधिक साथीहरूलाई मैले गर्न लागेको छु, गर्दै हुनुहुन्छ उहाँहरू, कति पाइप लाग्छ अब होइन। यसमा हामीले चाहिँ नेपाल सरकारसँग खानेपानी मन्त्रालय विभागहरूसँग चाहिँ यसलाई रिक्वेस्ट गर्ने र यो पाइप उपलब्ध होइन गराइ माग्नका निम्ति हामीले चाहिँ त्यो पहल गर्नेछौँ। किनभने पहिला त त्यसको डिजाइन एस्टिमेट चाहियो नि त, कति पाइप हो होइन। हिजो किनभने माङसीमा सुनिश्चित थिएन, त्यस कारणले तपाईँको चाहिँ त्यतातिर लागिएन। हेर्नुहोस् जसरी हुन्छ तपाईँको चाहिँ यहाँको खानेपानीको हल नगरे पनि धुने पानीको चाहिँ हल गरौँ भनेर हामी यतापट्टि केन्द्रित हुँदाखेरि अहिले तपाईँको केही ढिला हुन गएको छ र हामी यो डिस्ट्रिब्युसन लाइनको पनि पुरै तपाईँको यसको डिटेल सर्वे हाम्रो साथीहरूले गर्नुहुन्छ र त्यसको स्रोतको व्यवस्थापन गर्न, स्रोतको खोजी गर्नका निम्ति समिति होइन, यहाँको पोलिटिकल पार्टीहरू, स्थानीय सरकार, यहाँको चाहिँ गैर सरकारी संस्थाहरू सबैलाई हामीले चाहिँ हटली रिपोर्ट गर्छौँ, सम्बद्ध निकायहरूसँग हामीले अनुरोध गर्छौँ उहाँहरूको, किनभने यो यद्यपि हामी समितिमा छौँ, समितिको कुरा आज म छु होइन, भोलि अर्को हुन्छ होइन,
सम्बद्ध निकायहरू सबै लागि पर्नेछन्। तपाईँको नेतृत्व रहन्जेलसम्म माङसीमाको खानेपानी नगरवासीले खान पाउनेछन्, शुद्ध पानी पिउन पाउनेछन्, यो प्रयत्नमा हुनुहुन्छ होइन?
यो प्रयत्न छौँ हामी, यो प्रयत्नमा हामी छौँ, एकदम छौँ। र यसका निम्ति यो हाम्रो मात्रै समितिको एकाध मान्छेको होइन अथवा कोही अध्यक्ष उपाध्यक्ष र यहाँको पदाधिकारी वा समितिका सदस्यहरूको मात्रै बलबुताले यो भ्याउँदैन। यद्यपि यो किनभने कसै न कसैले तपाईँको जिम्मा त लिनुपर्ने, नगरेको आरोप पनि खेप्नुपर्ने होइन, भइसकेपछि त त्यो तपाईँको चाहिँ होइन।
सबै नगरवासीहरूलाई तपाईँको आह्वान छ, सम्बद्ध निकायहरू होइन।
एक त यो चाहिँ एउटा चाहिँ के हो भन्छ भने नितान्त तपाईँको यो होइन, यसमा न तलब न भत्ता न कुनै केही न केही सुविधा केही पनि हुँदैन होइन।
नेतृत्वमा कहिलेकाहीँ टुटफुट आउन सक्छ, आरोप आउन सक्छ, नेतृत्वले सम्हालेर लानु पर्यो होला नि त। सोसियल एक्टिभिटिज हो।
यो सोसियल एक्टिभिटिज हो।
यद्यपि तपाईँको कोही गर्छु भनेर लागिरहेछ होइन,
तपाईँ राजनीतिमा जाने भनेकै समाजको सेवा गर्न जाने, देशको सेवा गर्न जाने हो नि त, होइन?
होइन अब होइन समाजसेवामा होइन यो चुनौती थियो। यो कस्तो हो भने यो खानेपानी चाहिँ होइन, खाँदबारीको खानेपानीमा हात हाल्नु भनेको चाहिँ त्यो चाहिँ बाघको मुखमा हात हाल्नु जस्तो थियो होइन।
राजनीति भनेको त कुनै समाजको सेवा गर्न आउनुभएको हो तपाईँ, हो।
तर मलाई लाग्छ होइन, अलिकति हामीले यो टाइम पायौँ भने र अहिलेसम्म हामीले जो गरिरहेका छौँ मलाई लाग्छ यो सम्पन्न गरेरै छाडिन्छ र गरिन्छ होइन। यसका निम्ति होइन अब हाम्रो चाहिँ के हो भन्दाखेरि हामीले सबैलाई सुसूचित गर्ने, आह्वान गर्ने, उहाँहरूसँग रिक्वेस्ट गर्ने, साथ सहयोग लिएर हामी यसलाई सम्पन्न गर्छौँ।
हस्, thank you so much समय र संवादको लागि।
धन्यवाद। धन्यवाद।